दुर्गा प्रसाईलाई चाहिँ आकाशबाट पुष्पवृष्टि गरेर चाहिँ सम्मान गरिरहेछन्, आकाशबाट, विमानबाट के हेलिकप्टरबाट। जेलेन्स्की कस्तो ठाउँमा पुग्यो भन्दा do or die, गर अथवा मर, के गर्ने? पाहुनालाई स्वागत गर्ने हो कि बन्द कोठाभित्र राखेर पत्रकारसहित चाहिँ तपाईँको क्यामेरा फिट गरेर उसको हुर्मत दिएर पठाउने हो? संसारमा कुनै पनि मुलुकले नगरेको अभ्यास गरे। त्यसले गर्दा म यो के भन्छु, यो ट्रम्पको असफल कुटनीति हो चाहिँ। जुन जुन मुलुकमा अमेरिका पसेको छ उसले त्यो मुलुकलाई ध्वस्तै बनाएको छ। अमेरिकाको लागि युक्रेनको राजदूत त कहाँ रोयो नि, हेर्नुहोस्, आफ्नो देशको राष्ट्रपतिलाई त्यसरी हकारेको छ। जुन ढङ्गले अपमानित ढङ्गले ट्रम्पले जेलेन्स्कीलाई व्यवहार गरे, यो चाहिँ अन्तर्राष्ट्रिय मुलुकहरू सबै बोल्न पर्थ्यो त्यो। अब जसले ढ्याप ढ्याप गरेर सङ्घीय संसदबाट पास गरे नि, वान बाई वान बोलाउँछ। अब हेर्नुहोस्, ट्रम्पले वान बाई वान बोलाएर यिनलाई चाहिँ छुल छुली मिताउँछ। यिनलाई चाहिँ तपाईँको चाहिँ ठाउँको ठाउँ सुलेमानी भनेको छ नि, सुलेमानी नै बनाउँछ क्या। गोकुल बासुराले त्यसै भने होइन सुलेमानी भनेर। हामी त तिरपक्षे चेपोमा परेका छौँ, अचार हुन मात्रै पाइन्छ क्या। हामी त खाल्टामै परिसकेका छौँ क्या, खाल्टामै। त्यही गर्दा अब युक्रेनको चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको त्यो हालत भयो भने अब हाम्रो चाहिँ तपाईँको प्रधानमन्त्रीको के हालत होला भन्नुहोस् त। युक्रेनका राष्ट्रपतिले जुन ढङ्गले ट्रम्पसँग औँलै ठड्याएर जुट्ने हिम्मत गरे नि, यो चाहिँ संसारमै पहिलो शासक होला।
उहुँ, उहुँ, उहुँ,
जेलेन्स्कीलाई ल्याएर हप्काइदिइसके पछाडि होइन चाहिँ तपाईँको चाहिँ रुस त खुसी हुने भयो।
उहुँ,
आफैले बोकेको मान्छेलाई कसरी थचारेर चाहिँ अनि त्यो देशसँग बार्गेनिङ गर्ने अनि सम्झौता गर्ने र त्यहाँभित्रका स्रोत साधनहरू हत्याउने, त्यो ग्रान्ड डिजाइन अन्तर्गतको यो अमेरिकाको चाल हो।
अँ,
तर मधेसको जनताले पनि दुर्गा नै प्रसाई चाहियो भनिसक्यो। यो त ल्याङ्ग्रो, त्यही भएर यो सरकार ल्याङ्ग्रो सरकार हो। यो देश जसले बनाएको थियो त्यही पुर्खाको चाहिँ तपाईँको चाहिँ सन्तान चाहिँ तपाईँको राजाको हातमा सुम्पिदियो भइहाल्यो नि त। कार्यकारी रूपमा बालेन्द्र शाहलाई सुम्पिदेऊ र सेरेमोनियल किङको रूपमा राजा ज्ञानेन्द्र शाहलाई सुम्पिदेऊ।
उहुँ,
पोइन्ट पोइन्ट समातेर सरकारलाई प्रश्न गरिरहेछन्।
उहुँ,
यसलाई त ढाल्नै पर्छ, यिनीहरूलाई त चाहिँ तपाईँको चाहिँ पाखा लाउनै पर्छ, यसको विकल्पै छैन। बालेन शाहले पनि तुरन्त जनतालाई आह्वान गर्नुपर्छ। कर्मचारी जान नमानेर मात्रै होइन, यो ग्रान्ड डिजाइन छ कि बालेन शाहलाई कसरी असफल बनाउने। बालेन शाहको विरोध यी दुईटा बाहरू बाहेक अरू कसैले पनि यहाँ गरेकै छैनन्। यो स्याललाई दशा लगाएपछि गाउँ छिर्छ, सहर छिर्छ भनिन्छ के। उता कुलमान घिसिङलाई यिनीहरूलाई नहटाइ नहुने परेको छ। हेर्नुहोस्, आजै हटाउने, अहिले हटाउने, हटाइहाल्ने, उताबाट चाहिँ तपाईँको माल गोदिहाल्ने। पाथिभरामा त्यही भयो। व्यापारीले जे भन्छ जनताको छोरा छोरीको चाहिँ तपाईँको छातीमा गोली हालेर भए पनि सरकारले त्यही गर्नतिर अगाडि बढ्यो। रवि पछाडि यिनीहरूको टार्गेट डे फर्स्टदेखि नै बालेन छ। काङ्ग्रेस रवि विरुद्ध लाग्यो, एमाले बालेन विरुद्ध लाग्यो।
उहुँ,
त्यो फ्रडले बाँडेको पैसो खाने फ्रड हुन्छ हुँदैन क्या, कस्तो फटाहरू क्या यिनीहरू त। दल विभाजन गर्न पनि विधेयक, कहिले अध्यादेश मार्फत भन्छन्, कहिले विधेयक मार्फत भन्छन्, मलाई हराउनको निमित्त यो बालेन शाहलाई नै सिद्ध्याउनुको निमित्त हो।
अँ, उहुँ,
ग्रान्ड डिजाइन अन्तर्गत दुईवटा पार्टी मिलेर, ठुला पार्टीहरू मिलेर चाहिँ यो गरेको हो। बालेन शाहले एउटा प्रशासकीय अधिकृत पठाइदिनुहोस् न भन्दाखेरि राज्यले अझसम्म अटेर गरिरहेको छ। अब बालेन शाहकै हातमा त सबै कुरा छैन। बालेन शाहले कुन प्रशासकीय अधिकृतलाई चाहिँ काममा अवरोध गरेका छन् यो हामीले सुनेका छौँ त कहिले?
उहुँ।
गोपी हमालले प्रष्ट भन्नुभएको छ अन्तर्वार्तामा, रवि लामिछाने यिनीहरूले सिद्ध्याउँछन्, त्यस पछाडि बालेन शाह अनि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ चाहिँ र मलाई पनि यिनीहरूले सिद्ध्याउँदैछन्, यो दलकै नेताले मलाई पटक पटक भनिरहेछन् भनेर गोपी हमालले भनिरहनु भएको छ। सात बुँदे गराइदिने पनि व्यापारी, सरकार चाहिँ तपाईँको चाहिँ टिकाइदिने पनि व्यापारी, सरकारमा मन्त्री फलानु हुनुपर्छ भनेर चयन गरिदिने पनि व्यापारी, त्यतिसम्म मैले सुनेको छु। यो सरकार कति लाचार छ, परराष्ट्र मन्त्रीज्यू कति लाचार हुनुहुन्छ भन्ने कुरा त हमासले त्यसरी चाहिँ तपाईँको चाहिँ रिहाई गर्यो, अरू सबै देशका चाहिँ तपाईँको चाहिँ जीवित त्यहाँ उनीहरूले कब्जा गरेकाहरूलाई रिहाई भयो, तर नेपालको विपिन जोशीको सन्दर्भमा कूटनीतिक पहलै हुन सकेन।
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अमेरिकन राष्ट्रपति र युक्रेनका राष्ट्रपति बीचको विवादको दृश्यहरू सामाजिक सञ्जालमा आउँदै गर्दा यसलाई लिएर अनेकन टीका टिप्पणीहरू भइरहेका छन्। म यो विषयमा चाहिँ आउँछु, तर सुरुवात चाहिँ म यहाँसँग राष्ट्रिय एजेन्डाबाटै सुरुवात गर्न चाहन्छु। अहिले बालेन शाह भर्सेस केपी शर्मा ओली पनि त्यस्तै खालको विवादहरू देखिएको छ। त्यहाँ चाहिँ प्रत्यक्ष भनाभन देखियो, यहाँ चाहिँ सामाजिक सञ्जाल मार्फतको भनाभन देखियो। बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटसै लेखेर अलि अगाडि पनि उहाँले लेख्नु भएको थियो, प्यारो प्रधानमन्त्रीज्यूबाट उहाँ प्रधानमन्त्रीज्यू भन्नेमा पुग्नु भएको छ। भोको पेट पारेर मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला। उहाँको यो पछिल्लो स्ट्याटस। अगाडि उहाँले नेपाली भएर बाँच्ने आधार दिनुहोस् भन्नुभएको थियो। बालेन शाहको यो स्ट्याटसले दिएका सङ्केत र उहाँले फेरि उल्लेख गर्न चाहनुभएको विषय के हो?
अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जुन ढङ्गले निर्वाचित भएर आए, एउटा जनताको आशा र भरोसाको केन्द्रको रूपमा उनले जनतालाई त्यही ढङ्गले चाहिँ आफ्नो एजेन्डा राखेर त्यो एजेन्डा क्रमशः पुरा गर्दै जाने क्रममा केन्द्रीय सरकारबाट उहाँलाई जुन किसिमको चाहिँ असहयोगहरू भइरह्यो, त्यो असहयोगहरू भइरहँदाखेरि चाहिँ बालेन शाहको हिजोको यो स्ट्याटस आयो। उनको मध्यरातमा स्ट्याटस के आयो भन्दा, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला। हेर्नुहोस् है, म त हारौँला तर देशलाई चाहिँ नडुबाउला होला भनेर उहाँले हिजो स्ट्याटस लेख्नु भएको छ। त्योभन्दा अगाडि उहाँले प्यारो प्रधानमन्त्रीज्यू भनेर अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भन्नुभएको छ।
हजुर।
हेर्नुहोस् है, योभन्दा अघिल्लो स्ट्याटसमा नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर उहाँले भन्नुभएको छ।
हजुर।
हिजोको स्ट्याटसमा चाहिँ मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेर उहाँले जुन ढङ्गको चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ, एक नम्बरमा नेपाली भएर बाँच्न दिन पनि तिमीहरूले चाहिँ हामीलाई दिएनौ होइन, हामीले नेपाली भएर पनि बाँच्न नपाउने हो क्या हो भन्ने ढङ्गको उनको स्ट्याटस आयो। त्यस पछाडि देशै डुबाउँछौ अब तिमीहरूले होइन, आफू त चाहिँ तपाईँको चाहिँ मटायौ, आफू त चाहिँ तपाईँको चाहिँ उत्रियौ, तर देशलाई चाहिँ डुब्याउनु भयो भन्ने चाहिँ त्यो उहाँको चाहिँ त्यहाँ त्यो स्ट्याटसको मर्म देखिन्छ। अब यो कुरा चाहिँ कुन चाहिँ तपाईँको चाहिँ प्रसङ्गमा देखिन्छ भन्दा, विगत 2 महिनादेखि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन छ। काठमाडौँ महानगरपालिका भनेको देशको जेठो महानगरपालिका, त्यसमा पनि काठमाडौँ महानगरपालिकाभित्रै चाहिँ तपाईँको चाहिँ देशका ठुला संरचनाहरू सबै छन्। हेर्नुहोस्, चाहे कार्यपालिका भन्नुहोस्, चाहे व्यवस्थापिका भन्नुहोस्, चाहे न्यायपालिका भन्नुहोस्, सर्वोच्च अदालतदेखि संसद भवनसम्म काठमाडौँ महानगरपालिकाभित्र पर्छ।
हजुर।
शीतल निवासदेखि मन्त्री क्वार्टरसम्म, के अरे चाहिँ प्रधानमन्त्रीको चाहिँ क्वार्टरसम्म चाहिँ सिंहदरबारसम्म चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। त्यस कारणले गर्दा यहाँ त दैनिक जसो अपडेट हुनपर्छ, 12 घन्टा 8 घन्टा मात्रै होइन कि यहाँ त 24 घन्टा चाहिँ काठमाडौँ महानगरपालिका जागरुक हुनपर्छ, ऊ सक्रिय हुनपर्छ। ऊ त्यस्तो ठाउँको महानगरपालिकाको प्रमुख चाहिँ बालेन शाहले एउटा प्रशासकीय अधिकृत पठाइदिनुहोस् न भन्दाखेरि राज्यले अझसम्म अटेर गरिरहेको छ।
हजुर।
भनिसके पछाडि तपाईँ हामीले अब के बुझ्नुपर्छ भन्दा उनले यहाँ ठिक भनेका हुन्, मलाई तपाईँहरूले चाहिँ हराउन खोज्नु भएको छ होइन, मलाई हराउने ताकमा चाहिँ देश चाहिँ नडुबाउनु होला जो भनिरहेछन्। र त्योभन्दा अगाडि 3-4 दिन अगाडि सामाजिक सञ्जालमा चाहिँ त्यहाँ फोहोरको काम गर्ने होइन, सडक सरसफाइ गर्ने मजदुरहरूले सामाजिक सञ्जाल मार्फत मिडिया मार्फत चाहिँ 2 महिना भयो तलब खान नपाएको। हेर्नुहोस्, अब आउने जाउने भाडा पनि छैन, बालबच्चा पढाउनु पर्छ, कोठा भाडा तिर्नुपर्छ, बिहान बेलुका खान पर्यो होइन। तर सरकारले चाहिँ तपाईँको प्रमुख प्रशासनिक अधिकृत नपठाउँदाखेरि हाम्रो तलब भत्तै रोकिया छ भनेर मजदुरहरूले प्रश्न चिन्ह उठाइरहेछन्, को प्रति? सरकारप्रति। हो, त्यही कुरालाई लिएर अब बालेन शाहकै हातमा त सबै कुरा छैन। हेर्नुहोस्, सबै काम गर्ने भनेको त निर्णय गर्ने भनेको प्रमुख प्रशासकीय अधिकृतको हातबाट हो। हेर्नुहोस्, त्यो भनेको उपसचिव लेभलको कर्मचारी अथवा सहसचिव के पठाउने हो त्यहाँ? हेर्नुहोस् होइन, जबकि नेपाल सरकारको करिब करिब 30-40% उपसचिव सहसचिवहरू जगेडा छन् अहिले पनि। हेर्नुहोस्, मन्त्रालय जान्छन्, हाजिर गर्छन्, काम छैन होइन, दिनभरि गफ लडाउँछन्, अनि क्यान्टिनमा बस्छन्, खाजा खान्छन्, चिया खान्छन्, फेरि चाहिँ तपाईँको चाहिँ झोला बोक्छन्, घरतिर आउँछन्। भने काठमाडौँ महानगरपालिकालाई राज्यले किन चाहिँ प्रमुख प्रशासनिक अधिकृत दिएन भन्ने कुरा त बालेन शाहले प्रश्न भने नि, मलाई हराउनको निमित्त। जुन कुरा हामी भन्दै आइरहेका थियौँ यो बालेन शाहलाई नै सिद्ध्याउनुको निमित्त हो। बालेन शाहलाई नै वाक्कदिक्क बनाउने र त्यो तपाईँको चाहिँ उनले पदबाटै राजीनामा दिउन् भन्ने ढङ्गले चाहिँ यो ग्रान्ड डिजाइन अन्तर्गत दुईवटा पार्टी मिलेर, ठुला पार्टीहरू मिलेर चाहिँ यो गरेको हो। त्यस कारणले गर्दाखेरि अब यहाँ त काम गर्नेलाई यिनीहरूले देखिनै सहँदैनन्। एउटा कुरा हेर्नुहोस्, जसले राम्रो काम गर्दै गएको छ, हेर्नुहोस्, जसले रिजल्ट देखाएको छ, अब उहाँहरूलाई चाहिँ उहाँहरूसँग मिल्ने खालको भइदियो भने, पात्र आइदियो भने ठिक हुन्छ। अब कर्मचारीलाई पनि अब मैले सोसियल मिडियातिर हेर्दै थिएँ कि कर्मचारीहरू पनि अब 5-6 जना कर्मचारीले जाने इच्छा व्यक्त गरेका छन् रे, तर सरकारले पठाउँदैन। अब अरू कर्मचारी जो छ ऊ जाने इच्छा व्यक्तै गर्दैन, किन भन्दा त्यहाँ माल खान पाइँदैन।
अनि फेरि
हेर्नुहोस्,
होइन, शङ्कर पोखरेलले त फेरि त्यहाँ सामाजिक सञ्जाल मार्फत उहाँ त महासचिव, उहाँको पार्टीका अध्यक्ष, आजको दिनको प्रधानमन्त्री बालेनलाई चाहिँ जवाफ दिँदै किन जान मानिरहेको छैन, हेर्नुभएको छ भन्नुभएको छ नि त।
अब यस्तो छ, त्यसमा चाहिँ उहाँहरूले यही स्ट्याटसबाट प्रश्न हुन्छ कि कर्मचारी तन्त्रलाई उहाँहरूको कारणले गर्दाखेरि कति भ्रष्ट उहाँहरूले बनाइसक्नु भएको छ। हेर्नुहोस्, कर्मचारी तन्त्र पनि कि एमाले कि मेयर भयो भने जाने, कि काङ्ग्रेसकै मेयर भयो भने मात्रै जाने। स्वतन्त्र मेयर हुँदाखेरि किन कर्मचारी चाहिँ त्यहाँ जान मान्दैनन्? हेर्नुहोस्, अनि जो कामचोर छ ऊ चाहिँ पार्टीको चाहिँ तपाईँको मेयर छानेर जान्छ। अब काठमाडौँ महानगरपालिकामा जाँदा त त्यहाँ काम चोर्न नै पाइँदैन। हेर्नुहोस्, त्यति मात्रै होइन कि विधि सम्मत ढङ्गले चाहिँ काम गर्नुपर्छ, अनि टेबल मुनिबाट केही लिन पाइँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बालेन शाहले जब चाहिँ तपाईँको चाहिँ केही प्रकरणमा अघिल्लो प्रशासकीय अधिकृत लगायतको कानुनी टिम मुछिसके पछाडि स्पष्टीकरण चाहिँ लिनेदेखि लिएर उनीमाथि अनुसन्धान गर्ने कुरा भइसके पछाडि देख्नु भएन चाहिँ कर्मचारी अफिसै जान छोड्यो नि, होइन? त्यो पनि कसको बलमा जान छोड्यो होला भन्नुहोस् त? यिनै एमाले काङ्ग्रेसकै बलमा जान छोडे तिनीहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि शङ्कर पोखरेलज्यूले बालेन शाहको स्ट्याटस आउने बित्तिकै विदिन 10 मिनट जवाफ त फर्काउनु भयो। तर त्यो जवाफले नै प्रश्न के पारेको छ भन्दा राम्रो ठाउँमा राम्रो काम चाहिँ तपाईँ वर्क इफिसियन्सी र शून्य भ्रष्टाचार हुने ठाउँमा कर्मचारी आफै जान मान्दैनन् र त्यो कारक भनेको चाहिँ यो पुराना दलहरू हो भन्ने कुरा चाहिँ त्यो स्ट्याटसबाटै पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले कुन प्रशासकीय अधिकृतलाई चाहिँ काममा अवरोध गरेका छन् यो हामीले सुनेका छौँ त कहिले? उनले त पटक पटक चाहिँ वडा अध्यक्षहरूलाई के भनिरहेछन् भन्दा काठमाडौँ महानगरपालिकामा प्रशस्त बजेट छ, कुन कुन शीर्षकमा खर्च गर्ने हो त्यो चाहिँ जेन्युन ढङ्गले ल्याउनुहोस्, पैसा लिएर जानुहोस्। हेर्नुहोस्, ढुकुटीमा प्रशस्त पैसा छ, अनि वडामा चाहिँ काम नहुने, जनताले चाहिँ योजना ल्याउँदाखेरि काम नहुने, तुरन्त चाहिँ तपाईँ योजना लिएर आउनुहोस् र पैसा लिएर जानुहोस्, उनले त भनिरहेछन् नि।
हजुर।
भनिसके पछाडि अब यहाँ पहिला के हुन्थ्यो, 60% खल्तीमा हुन्थ्यो, 40% काम हुन्थ्यो। अब अहिले 100% काम गर्न पर्ने छ, अनि 100% काम देखाउन पर्ने, अनि प्रशासनिक अधिकृत लगायत कर्मचारी पनि व्यस्तको व्यस्त हुने, पार्टीका कार्यक्रमहरूमा जान नपाइने, होइन, चाहिँ तपाईँ गफ लडाएर चाहिँ तलब खान नपाइने भइसके पछाडिको यो परिणाम चाहिँ आज देखिएको छ। त्यति मात्र होइन, म त यो सरकारको नियतमै खोट छ कि बालेन शाहलाई कसरी असफल बनाउने। हेर्नुहोस्, एकमात्र एक सूत्रै एजेन्डा यो सरकारको भनेको स्वतन्त्रहरू, त्यसमाथि पनि युवाहरू, काम गरेर देखाउनेहरू, त्यो चाहे नगरपालिकाको प्रमुख होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ अथवा प्राधिकरणको चाहिँ एमडी होस्, हेर्नुहोस्, चाहे हर्क साम्पाङ होस्, चाहे गोपी हमाल होस्, चाहे चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामै चाहिँ तपाईँ निलम्बनमा गरेर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले गरेको यिनीहरूले प्रहार होस्। हेर्नुहोस्, यी सबै घटनाहरू हेर्दाखेरि यिनीहरू कहीँ कतै पनि यो देशमा काम होस्, ल एन्ड अर्डरमा चाहिँ तपाईँको काम अगाडि बढोस्, होइन, नियम कानुनहरू सबैले पालना गरून् र यो देश चाहिँ समृद्ध होस्, यो अगाडि बढोस् भन्ने यिनीहरूको कहीँ कतै चाहिँ तपाईँको चाहनै देखिएन क्या। त्यस पछाडिको परिणाम चाहिँ आज यो आइरहेछ। त्यही भएर दुईवटा स्ट्याटसमा बालेन शाहले कहिले चाहिँ तपाईँको चाहिँ मलाई नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर प्रश्न गर्नु पाएको छ, कहिले चाहिँ देशै रहने हो कि नरहने हो, तपाईँहरूले चाहिँ देश चाहिँ नडुबाउनु होला है भनेर चाहिँ देशको कुरा। यहाँ हेर्नुहोस् है, यहाँ उनले एउटा स्ट्याटसमा जनताको कुरा गर्नुभएको छ, अर्को स्ट्याटसमा देशको कुरा गर्नुभएको छ। यो चान्चुने कुरा छैन क्या। र यिनै चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरू पनि के भनिरहेछन् भन्दा अब देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो भनेर यिनीहरू फेरि भन्दै हिँडिरहेछन् भने। त्यही भएर मैले के भनेको हो भन्दा यदि तिमीहरूलाई देशै रहने हो कि नरहने भन्ने कुरा चाहिँ अहिले लागेको छ भने यो देश जसले बनाएको थियो त्यही पुर्खाको चाहिँ तपाईँको चाहिँ सन्तान चाहिँ तपाईँको राजाको हातमा सुम्पिदिए भइहाल्यो नि त। त्यस कारणले गर्दाखेरि कार्यकारी रूपमा बालेन्द्र शाहलाई सुम्पिदेऊ र सेरेमोनियल किङको रूपमा राजा ज्ञानेन्द्र शाहलाई सुम्पिदेऊ यदि तिमीहरू सक्दैनौ भने। होइन भने यसरी चाहिँ रोइलो गर्दै सत्ताको चाबी पनि आफ्नो हातमा लिएर बस्ने होइन, अरूलाई सत्ताको चाबी पनि नदिने, आफूलाई नै चाहिने, अनि रोइलो पनि गर्ने, यो त मिल्दै मिलेन नि। कि दुईटामा एउटा रोज्नु पर्यो क्या, कि राम्रो बनाउन सक्नु पर्यो, होइन भने चाहिँ चटक्क छोडिदिनु पर्यो। छोड्दा नि नछोड्ने, अरूलाई चाहिँ तपाईँको चाहिँ राम्रो गर्न पनि नसक्ने। त्यस कारणले गर्दा बालेन शाहको स्ट्याटस आएको छ। बालेन शाहले आम जनता र देशलाई केन्द्रबिन्दुमा राखेर यो स्ट्याटस लेखेका छन्। त्यस कारणले गर्दाखेरि बालेन शाहको यो स्ट्याटस, उनको चाहिँ यो लेखाइ र उनले पटक पटक चाहिँ कार्यक्रममा जाँदा पनि यो सरकार चाहिँ र अहिले भइरहेका संरचनाले के कति काम कारबाही गरेको छ कि छैन भन्ने कुरालाई उनले जुन ढङ्गले चाहिँ तपाईँको इङ्गित गरेर भनिरहेका हुन्छन् होइन। सिंहदरबारको वैद्यखानामा कार्यक्रम गर्दाखेरि पनि उनले भन्दै देश कसरी अगाडि बढेको छ भन्ने कुरा चाहिँ ए वैद्यखाना हेरे हुन्छ, देश कसरी डुब्दैछ भन्ने कुरा भनेर उनले त्यहीँ भन्दै। हेर्नुहोस्, अरू अरू कुरा पनि उनले त्यहाँ उठाए, मेलम्चीको पानीको कुरा गरे होइन, जबकि नेपाल सरकारको परियोजना हो, जनताले पैसा तिरेर किनेर खाएको छ भने त्यो परियोजना कसरी घाटामा जान्छ त्यहाँ उनले प्रश्न गरेका छन् होइन। त्यसले गर्दा सरकारी परियोजनाहरू सबै घाटामा जाने अनि प्राइभेट सेक्टरका आयोजनाहरू चाहिँ सबै नाफामा जाने, उद्योग व्यवसायहरू नाफामा जाने, यो किन भइरहेछ? तर उनले त पोइन्ट पोइन्ट समातेर सरकारलाई प्रश्न गरिरहेछन्। त्यसले गर्दा तर सरकार त्यो प्रश्नको जवाफ कामले दिन सक्दैन, ओठे जवाफ फेरि यस्तै हिजो बालेन शाहको स्ट्याटस आउने बित्तिकै एमालेको चाहिँ महासचिवको चाहिँ उत्तर आ जस्तो यस्तै किसिमको चाहिँ ओठो जवाफहरू आइरहेको छ। उहाँहरू आजसम्म पनि चाहिँ तपाईँको सुध्रिने कुनै चाहिँ तपाईँको चाहिँ चेष्टा देखाइरहनु भएको छैन र यही ढङ्गले चाहिँ उहाँ भविष्यमा पनि सुध्रिने छाटकाट छैन क्या। त्यस कारणले गर्दा तुरुन्तै विकल्प खोज्नुपर्छ, यसलाई त ढाल्नै पर्छ, यिनीहरूलाई त चाहिँ तपाईँको चाहिँ पाखा लाउनै पर्छ, यसको विकल्पै छैन भन्ने ढङ्गको चाहिँ
त्यसो भए के सरकारले आगामी दिनमा पनि काठमाडौँ महानगरलाई कार्यकारी प्रमुख दिँदैन र तलब लगायतका जे अहिले रोकिएको परिस्थिति छ त्यो रोकाई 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 त्यहाँनिर कर्मचारीले काम गर्न नसक्ने वातावरण बनाएर बालेन शाह असफल हुन् भन्ने देखाउन खोज्दैछ?
हो। म के देख्छु भन्दा सरकारको एक सूत्रै एजेन्डा त्यही छ, एक सूत्रै एमाले काङ्ग्रेसको दुइटैको। हेर्नुहोस्, एमालेको पनि चाहिँ तपाईँको चाहिँ बलियै उम्मेदवार त्यति बेला हार्न पर्यो बालेन शाहसँग। हेर्नुहोस्, एकजना ठुलै नेताको श्रीमती। अब एमालेको पनि चाहिँ तपाईँको चाहिँ अब केशव स्थापित उहाँसँग हार्न पर्यो, वडा उहाँहरूको कब्जामा छ, निर्णय गर्न दिनुहुन्न। हेर्नुहोस्, उहाँले कति राम्रो निर्णय गर्नुभएको थियो कि विपन्न गाउँपालिकाहरूमा चाहिँ जो चाहिँ तपाईँको चाहिँ विकटका छन्, जोसँग आर्थिक स्रोत छैन, उनीहरूलाई एम्बुलेन्स दिने भनेर कति राम्रो निर्णय थियो। तर कार्यपालिका बैठकमा यिनै एमाले काङ्ग्रेसका नेताहरूले रोके। हेर्नुहोस्, जुम्लाको हिजो एउटा भिडियो सार्वजनिक भएको छ चाहिँ तपाईँको चाहिँ हिमाके गाउँपालिका भन्नेको, त्यहाँ अहिले पनि बाटो छ, हेर्नुहोस्, त्यसलाई स्तरोन्नति गरेको छैन, तर एम्बुलेन्स भए पनि जनताले चाहिँ 2-3 घन्टा लगाएर बिरामीलाई त्यो स्ट्रक्चरमा बोकेर घरसम्म पुर्याउनु पर्ने त्यो हिजो मात्रै सामाजिक सञ्जालमा चाहिँ भिडियो आइरहेको छ जुम्लाको यो प्रतिनिधि घटना। तर एम्बुलेन्स चाहिँ के गर्छ अरे भन्दा चाहिँ तपाईँको चाहिँ बियरको चाहिँ बोतल ओसार्ने, हेर्नुहोस्, नेताहरूलाई ओसार पसार गर्ने त्यो काम गर्छ भनेर हामीले सुनेका थियौँ भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँका स्थानीयहरूले बोलिरहेछन्। भनिसके पछाडि अब यहाँ त एम्बुलेन्सले रक्त चन्दनको ओसार पसार गरे समेत सुन्यो हामीले, हेर्नुहोस् होइन। त्यस कारणले गर्दा अब यस्ता गतिविधिहरू भइरहेछन्, तर उनले त सुधार गर्न चाहेको हो नि। त्यही भएर म के भन्छु भन्दा देशै रहने हो कि नरहने हो भन्ने परिस्थितिकै कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रले जनतालाई आह्वान गरे, अब नेपाली भएर बाँच्न पाउने हो कि नपाउने हो भन्ने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले पनि तुरन्त जनतालाई आह्वान गर्नुपर्छ। हेर्नुहोस्, जनतालाई आह्वान गर्नु पर्यो, होइन भने यिनीहरूले तपाईँले अहिले भने जस्तै चाहिँ प्रमुख प्रशासनिक अधिकृत पठाउँदैनन्, किनभने यिनीहरूले आफैले रोकेको हो त, यो त जानाजानी गरेको हो नि, जान नमानेर हो होइन नि, यो त गलत हुन सक्दैन।
जनता राख्नु पर्यो।
कुनै न कुनै कर्मचारी त मैले सुन्दैछु 6 जना चाहिँ तपाईँको चाहिँ उपसचिवहरू जान तयार छन् भनेर चाहिँ आइरहेछ, तर खै त ती 6 जना मध्ये पठाउनु पर्ने जम्मा एकजना हो नि, 6 जना मध्ये पनि उपयुक्त को हुन्छ एकजना पठाइदियो हुँदैन भने।
होइन, कर्मचारी सरकारको काममा जान मानेन भन्ने जवाफ दिएर पन्छिन मिल्छ र सरकारले?
ल हेर्नुहोस्, यस्तो लाचार, त्यही भएर त लाचार भने नि। सरकार एउटा कर्मचारीलाई तलाउन सक्दैन, उसलाई काममा पठाउन सक्दैन। अनि त्यो कर्मचारीले हिजो लोकसेवा पास गरेर आउँदाखेरि त्यो शपथ लिँदाखेरि के भनेर शपथ ल्याएछ हेर्नुहोस्, नेपाल सरकारले खटाएको 77 जिल्लाभित्रको जुनसुकै ठाउँमा गएर सेवा गर्न तयार छु भनेर दुई औँलाले ल्याप्चे लाएर सिग्नेचर धसेर चाहिँ तपाईँको चाहिँ त्यो नियुक्तिको पत्र ल्याए होइन, नियुक्तिको पत्र लिने आधार त्यो होइन। अनि अहिले होइन कर्मचारी जानै मानेन, त्यस कारणले गर्दाखेरि पठाउनु। अब काठमाडौँ महानगरपालिका सिंहदरबारबाट 1 किलोमिटरको दूरीमा छ, त्यहाँ पनि कर्मचारी जान नचाहने हुन्छ त भने क्या।
अब
यस्तो चाहिँ लाचार भएर यो त ल्याङ्ग्रो, त्यही भएर यो सरकार ल्याङ्ग्रो सरकार हो कि उसले आजसम्म काठमाडौँ महानगरपालिकामा समेत प्रशासनिक अधिकृत पठाउन सकेन। यो चाहिँ ल्याङ्ग्रो मात्रै होइन, यो चाहिँ तपाईँको निकममा अब के भन्ने यसलाई हेर्नुहोस्, योभन्दा भन्ने शब्दै छैन। त्यस कारणले गर्दा यो कर्मचारी जान नमानेर मात्रै होइन, यो ग्रान्ड डिजाइन छ कि बालेन शाहलाई कसरी असफल बनाउने, कि कर्मचारीकै तहबाट, महानगरपालिकाभित्रकै कर्मचारीको तहबाट।
होइन, विश्व बजारमा
अब त्यहाँ हजारौँ कर्मचारी छ, धेरै विभाग छ, एउटा मन्त्रालयको विभागभन्दा बढी विभाग चाहिँ तपाईँको चाहिँ महानगरपालिकाभित्र छ। त्यहाँ स्वास्थ्य विभागदेखि लिएर वातावरण विभागदेखि लिएर होइन इन्जिनियरिङ विभागहरू धेरै विभागहरू छ। हेर्नुहोस्, अब त्यो सबै हेर्दाखेरि त एउटा मन्त्रालयभन्दा ठुलो सङ्ख्यामा त्यहाँ कर्मचारी छ, हजारौँ कर्मचारी छ। अब भोलि अब 2 महिना भयो, अब चाहिँ तपाईँको नयाँ वर्ष आउला, अब चाडबाडहरू आउन थाल्यो होइन, चाहिँ तपाईँको चाहिँ दैनिक मजदुरी गर्नेहरूदेखि लिएर सुरक्षाकर्मीको सङ्ख्या पनि चाहिँ तपाईँको हजारौँको सङ्ख्यासम्म छ अहिले। अब उनीहरूले तलब खान नपाइसके पछाडि धरना कहाँ बस्न जान्छन् भन्दा त प्रमुखबाट जान्छन्। अनि त्यो भित्रकै कर्मचारीलाई उक्साउने, त्यहाँ पनि ट्रेड युनियन छँदैछ हेर्नुहोस्, एउटालाई नेता बनाइदिने अनि बालेन शाहको विरोध गर्न लगाइदिने र बालेन शाहलाई असफल बनाउने ग्रान्ड डिजाइन अन्तर्गतको हो। तर यो कुरा सबै कर्मचारीले बुझिसकेका छन्। बालेन शाहको विरोध यी दुईटा बाहरू बाहेक अरू कसैले पनि यहाँ गरेकै छैनन्। हेर्नुहोस्, यी मन नपरेकै यी दुईटा बाहरूलाई हो बालेन शाह भनेको, एउटा बालकोटको बा, एउटा बुढा नीलकण्ठको बा। हेर्नुहोस्, होइन भने प्रचण्डले त प्रश्न भनेका छन्, गणतन्त्रको फुलहरू हो, हेर्नुहोस् सुन्दर फुलहरू हो, फुलिरहेछन्, उहाँलाई फुल्न दिनुपर्छ। त्यति मात्रै होइन
आफ्नै मान्छे लाग्छ जस्तो लाग्छ भनिसकेका छन्, हर्क बालेनहरू आफ्नै जस्तो लाग्छ भनिरहेका छन्।
हो त, त्यति मात्रै होइन, त्यति मात्रै होइन, उहाँले त अझै एक कदम अघि बढेर प्रमुख चाहिँ तपाईँको चाहिँ यो कार्यकारी प्रधानमन्त्रीको चाहिँ रूपमा उहाँहरू पनि आउनुभयो भने स्वीकार गर्न सकिन्छ, जनताबाट निर्वाचित चाहिँ प्रधानमन्त्रीको रूपमा भनेर भनिसक्नु भएको छ त। जसलाई जनताले पत्याउँछ उही आउँछ, के फरक पर्छ होइन? तिमीहरूलाई हिजो पत्याएको जनताले, त्यही भएर तिमीहरू जनताले चाहिँ तपाईँको चाहिँ पत्याएर आएको, चाहे त्यो मतदान गरेर होस् अथवा मतलुटान गरेर होस् अथवा चाहिँ तपाईँको चाहिँ अरू संयन्त्रहरू प्रयोग गरेर होस्, जे गरेर भए पनि, मत किनेर भए पनि, मासु भात खुवाएर भए पनि, जे गरेर भए पनि जितेर त आएको हो नि हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगले फलानुले जितेको हो भनेर प्रमाणितै गरिदिइसके पछाडि त बोल्ने ठाउँ त छैन हो। त्यसरी नै बालेन शाहले त न मासु भात खुवाएर न कसैलाई भत्ता दिएर, हेर्नुहोस् उनले त जनताको मन जितेर हेर्नुहोस् चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा चाहिँ निर्वाचित भएर आएका हुन्। त्यस कारणले गर्दाखेरि अब प्रचण्डले त स्वीकार गरिसके हेर्नुहोस् नयाँ शक्तिहरूलाई, नयाँ युवा पुस्ताहरूलाई, तर यी दुईटा चाहिँ तपाईँको चाहिँ बाहरूले स्वीकार्न सकेका छैनन्। यो अस्वीकार गर्ने जो उहाँहरूको चाहिँ तपाईँको चाहिँ यो परिपाटी छ हो, यो जनताले पनि अस्वीकार गर्नु भन्नको निमित्त चाहिँ यो ढङ्गले चाहिँ तपाईँको उनीलाई चाहिँ अहिले कोपमा पारिएको हो, उनीलाई चेप्पोमा पारिएको हो। त्यो चेप्पोमा पारेको कुरा चाहिँ बालेन शाहले जनतामा चाहिँ छरपष्ट गर्दै।
अब यसको परिणतिको पाटोमा आगामी दिनमा यो यस्तै हुने देखिन्छ कि अथवा आगामी दिनमा पनि बालेन शाहले त भनेका छन् हामी त मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे भन्ने कोणबाट केपी बाले मदन भण्डारीका सपना पुरा गर्न बालेन शाहलाई चान्स दिन्छन् कि दिँदैनन्, अथवा यो विवाद आगामी दिनमा पनि यत्तिकै गरेर सरकारले न्यु खोज्दै खोज्दै अघि तपाईँले भन्ने जस्तो यसलाई रिङ्गाइराख्छ, जसरी कुलमान घिसिङ प्रकरणलाई रिङ्गाइरहेछ।
अब हेर्नुहोस्, गोपी हमालले प्रष्ट भन्नुभएको छ अन्तर्वार्तामा, रवि लामिछानेले यिनीहरूले सिद्ध्याउँछन्, त्यस पछाडि बालेन शाह अनि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ चाहिँ र मलाई पनि यिनीहरूले सिद्ध्याउँदैछन्, यो दलकै नेताले मलाई पटक पटक भनिरहेछन् भनेर गोपी हमालले भनिरहनु भएको छ। त्यही डिजाइन अन्तर्गत आज रवि लामिछानेलाई यिनीहरूले सङ्घीय संसदको ऐनै विपरीत हेर्नुहोस्, सभामुखले उहाँ निष्पक्ष सभामुख भन्दा पनि एउटा पार्टीको कार्यकर्ता जस्तो व्यवहार गरेर चाहिँ रवि लामिछानेलाई निलम्बन गर्नुभएको छ। जबकि उहाँले नै फेरि उहाँकै सङ्घीय संसदभित्र अरू ठग प्रमाणित भएका व्यक्तिहरू समेत चाहिँ तपाईँको चाहिँ अहिले उपस्थिति भएर चाहिँ उहाँले नै बोल्न समय दिइरहनु भएको छ भने यसरी यिनीहरूले राजनीतिक प्रतिशोध साधिरहेछन् एउटा। दोस्रो, रवि पछाडि यिनीहरूको टार्गेट डे फर्स्टदेखि नै बालेन छ। काङ्ग्रेस रवि विरुद्ध लाग्यो, एमाले बालेन विरुद्ध लाग्यो। हेर्नुहोस्, अब अहिले बालेनको जति बेला स्ट्याटस आउँछ काङ्ग्रेसको नेता कोही पनि बोल्दैन, उनीहरूको प्रतिक्रिया आउँदैन, तर एमालेको महासचिव तहको चाहिँ प्रतिक्रिया आउँछ। हेर्नुहोस्, एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग एउटा चाहिँ तपाईँको देशको दोस्रो ठुलो दलको महासचिव जुधिरहेको हुन्छ। हेर्नुहोस् है, अब कसलाई खुसी पार्नु हो थाहा छैन, हेर्नुहोस् त्यो भइरहेको हुन्छ। त्यस कारणले गर्दा अब यो यत्तिकै त चल्दै चल्दैन। त्यही भएर मैले भनेको बालेन शाहलाई कि ज्ञानेन्द्र शाह जो राजा हुनुहुन्छ उहाँले देश डुब्न लाग्यो भनेर जनतालाई आह्वान गर्नुभएको छ। तपाईँले हामी नेपाली नागरिक भएर बाँच्न नपाउने स्थिति भयो, त्यस कारणले गर्दा जनतालाई तपाईँले आह्वान गर्नुपर्छ। त्यो हुने बित्तिकै चुट्कीको भरमा 24 घन्टाभित्र क्या, 24 घन्टाभित्र चाहिँ बालेन शाहले सोचे अनुरूपको रिजल्ट त आइहाल्छ। हेर्नुहोस्, यिनीहरू त्यति बेला कहाँनिर चाहिँ जाने हो होइन। अस्ति हरि ढकालले भनिसके कि तपाईँहरूले अब टाउको लुकाउने ठाउँ हुँदैन। हेर्नुहोस्, टाउको लुकाउने ठाउँ नपाउन सक्छ, किन तपाईँहरू चाहिँ यसरी चाहिँ भिर खोज्दै हिँड्नु भएको छ होइन, न्यु खोज्दै भिर खोज्दै हिँड्नु भएको छ, त्यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो। तर यथास्थितिमा यसरी नै चाहिँ अब जाँदैन। बालेन शाह चुप लाएर बसेका छैनन्, उनले एकपछि अर्को चाहिँ ह्यामरिङ गरिरहेछन्। जनताको मन दिन दुई गुणा रात चौगुना उनले जिति नै रहेछन्।
अरू कसैले खेल्दैछ यहाँभित्र?
अब हेर्नुहोस्, अब त्यसमा अब खेल्ने नखेल्ने भन्दा पनि अब राज्यले त त्यो कुरा बुझ्न पर्दैन भने क्या। राम्रो काम गर्ने मान्छेलाई उसले एप्रिसिएट गर्ने हो कि उसलाई चाहिँ तपाईँको सजाय दिने हो? यो त राज्यले गर्ने हो नि, यो त राज्यको धर्म हो नि। एउटा शासकले आफूले के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने कुरा नि उसले बुझ्दैन, अनि ऊ शासक भएर त्यो कुर्सीमा बस्न सुहाउँछ? त्यति नबुझ्ने मान्छे पनि होइन। अब उनलाई टिकटकरसँग भेट्ने समय हुन्छ, हेर्नु केपी बा भनेर गीत गाउने एउटा चाहिँ तपाईँको गायकसँग भेट्ने समय हुन्छ, मजाले गफेर बस्छन् होइन। अरू अरू चाहिँ तपाईँको गायकहरू बोलाउँछन्, गीत गाउन लाउँछन् होइन, गफेर बसिरहेको हुन्छन्। उनी हर्क साम्पाङ भेट्दैनन्, बालेन शाहसँग सल्लाह गर्दैनन्, गोपी हमाललाई के के गर्दैछौ भनेर बोलाउँदैनन्। हेर्नुहोस्, त्यसरी चाहिँ अस्वस्थ हुनुभयो उहाँ। उहाँ पनि त एउटा स्थानीय सरकारको प्रमुख हो। गोपी हमाललाई चाहिँ बोलाएर तपाईँको के कसो भयो उपचार भनेर बालुवाटारभित्र बोलाएर सोध्न सक्नुहुन्थेन उहाँले? त्यत्रो समय त रहेछ नि उहाँसँग, र्याप सुन्ने समय रहेछ, उहाँको प्रशंसा गरेर गाएको। हेर्नुहोस्, अर्को चाहिँ तपाईँ भक्तपुरको अर्को एकजना गायक उहाँलाई बोलाएर चाहिँ तपाईँको चाहिँ गीत सुन्ने समय रहेछ। ठिक छ, मैले फेरि त्यसमा कुनै डाहा गरेको होइन, तर त्योभन्दा संवेदनशील कुरो त धनगढीको मेयर गोपी हमालको स्वास्थ्यको कुरा थियो नि त। तर उहाँलाई बोलाएर चाहिँ के छ कसो छ स्वास्थ्य अवस्था भनेर चाहिँ बुझेको त हामीले थाहा पाएनौँ। हेर्नुहोस्,
हर्क साम्पाङले एउटा स्ट्याटस लेखेर के भन्नुभएको छ भने प्रधानमन्त्रीको भूमिका प्रधानमन्त्रीको जस्तो हुनुपर्छ, मेयरहरूसँग जुधेर हुँदैन, सक्छौ भने नरेन्द्र मोदी र सी जिनपिङसँग जुध्नु बरु भनेर उहाँले चाहिँ यो स्ट्याटस लेखिदिनु भएको छ।
हो, त्यस कारणले गर्दाखेरि जुझ्न पर्ने प्रधानमन्त्रीको लेभलबाट भनौँ न, प्रधानमन्त्रीको लेभलबाट जुझ्न पर्ने भनेको चाहिँ राष्ट्रियताको सन्दर्भमा, सार्वभौमिकताको सन्दर्भमा, वैदेशिक हस्तक्षेपको विरुद्धमा होइन, अथवा अर्थतन्त्र सुधार गर्नको निमित्त त र परराष्ट्र नीति सफल र सक्षम बनाउनको निमित्त जुझ्न पर्ने भनेको चाहिँ विदेशीहरूसँग हो, छिमेकीहरूसँगको, अथवा मिल्न पर्ने अथवा जुझ्न पर्ने के हो होइन, त्यो त छिमेकीहरूसँग हो नि। जस्तै भारतसँगकै सम्बन्ध हाम्रो चिसिरहेको छ अहिले, त्यो सम्बन्धलाई कसरी चाहिँ तपाईँको सुदृढ गर्ने होइन, अथवा चाहिँ भारतसँग चाहिँ एउटा छिमेकीको नाताले, तिनतिर सिमाना जोडिएको नाताले आर्थिक हिसाबले चाहिँ भरपुर फाइदा कसरी लिने, उसँग खालि माग्ने मात्रै हो कि हामीले पनि केही गर्ने हो होइन, चिनसँग कुन ढङ्गको चाहिँ तपाईँको सम्बन्ध विस्तार गर्ने होइन, चाहिँ एउटा छिमेकीलाई चाहिँ चिडियाएर अर्को छिमेकीको पोल्टामा गएर लुटुपुटु गरेर बस्ने मात्रै परराष्ट्र नीति हो कि होइन, अथवा अमेरिकालाई कुन ढङ्गले ट्रिट गर्ने, युरोपियन युनियनदेखि लिएर अरू चाहिँ राष्ट्रहरूसँग कुन ढङ्गको ट्रिट गर्ने भन्ने कुरामा पो प्रधानमन्त्रीको समय त्यहाँ खर्च हुनपर्छ त। यहाँ त के देखियो भन्दा परराष्ट्र मन्त्री चाहिँ तपाईँको चाहिँ हुनुभयो आर्जु राणा देउवा, यो 8 महिनाको बिचमा 6 महिना उहाँको विदेशी चाहिँ बसाइ छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
तर एउटा विपिन जोशीको अवस्थाबारे लाचारी प्रकट गर्नुभयो नि त।
हो ल हेर्नुहोस् त कस्तो लाचार भयो यो सरकार। यो सरकार कति लाचार छ, परराष्ट्र मन्त्रीज्यू कति लाचार हुनुहुन्छ भन्ने कुरा त हमासले त्यसरी चाहिँ तपाईँको चाहिँ रिहाई गर्यो, अरू सबै देशका चाहिँ तपाईँको चाहिँ जीवित त्यहाँ उनीहरूले कब्जा गरेकाहरूलाई रिहाई भयो, तर नेपालको विपिन जोशीको सन्दर्भमा कूटनीतिक पहलै हुन सकेन। हेर्नुहोस्, कूटनीतिक पहल पनि यस्तो चाहिँ तपाईँको निम्छरो ढङ्गले भयो कि अरू अरू देशको माध्यमबाट चाहिँ जाने कुराहरू भयो, हामीले डाइरेक्ट कूटनीतिक पहलै गर्न सकेनौँ। कत्रो आशा थियो अस्ति चाहिँ 2 हप्ता अगाडि, हेर्नुहोस् त, अब त सबै बन्दी रिहा गर्ने रे, अब विपिन जोशी पनि चाहिँ तपाईँको चाहिँ सशरीर होइन जिउँदै चाहिँ तपाईँको चाहिँ नेपाल फर्किने भए भनेर कत्रो हर्षोल्लास थियो। बिचरा उनका बाबुआमा हेर्नु चाहिँ तपाईँको चाहिँ महिना महिनामा चाहिँ काठमाडौँ आइरहनु भएको छ, चाहिँ तपाईँ रुँदै घरि चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुहुन्छ, घरि परराष्ट्र मन्त्री, अरू चाहिँ सांसदहरू मार्फत त्यसरी उहाँहरूले गरिरहनु भएको छ, तर पनि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ पुरा हुन सकेन। हेर्नुहोस्, अब उनकै चाहिँ तपाईँको बहिनीको अस्ति चाहिँ यही तिहारको बेलामा चाहिँ एउटा लामो चाहिँ तपाईँको चाहिँ लेख आइरहेको थियो कि अब कतिवटा चाहिँ तिहार यसरी मैले आँसु बगाउँदै बित्ने हो भनेर, तर सरकार लाचार छ। त्यति मात्रै होइन, हाम्रै नागरिक हामीले नै राज्यले नै पासपोर्ट बनाएर पठाएको नागरिक कुन देशमा कतिको सङ्ख्यामा छ भन्ने कुराको रेकर्ड समय पनि सरकारसँग छैन। हेर्नुहोस्, दूतावास छ, यिनका नेता कार्यकर्ता सम्झी सम्झिन भर्ती गर्न पर्यो भने दूतावास थपिहाल्छन् फेरि। हेर्नुहोस्, कोही मान्छे खाली हुनै हुँदैन, यिनका वरिपरिका खाली हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ राज्यलाई भार पार्ने, दूतावास थपिहाल्ने हो। हेर्नुहोस्, त्यहाँ राम्रो मान्छे चाहिँदैन, राइट म्यान राइट प्लेस हुनै पर्दैन। हेर्नुहोस्, आफ्नो भए भयो, म हुन पर्यो मन्त्री, मेरो मान्छे चाहिँ तपाईँ राजदूत हुन पर्यो, त्यति मात्रै छ। तर त्यो राजदूतको नि कार्यक्षमता भइदिएको भए आज चाहिँ विपिन जोशी फिर्ता हुन्थेन। त्यो तहमा प्रधानमन्त्रीले काम गर्नुपर्ने होइन। आज चाहिँ अमेरिकामा राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्प भइसके पछाडि मोदीलाई उनले निमन्त्रणा गरे। हेर्नुहोस्, मोदीसँग उनले भेटघाटै गरिसके। हेर्नुहोस्, त्यो ढङ्गले पो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने हो। तर नेपालको त उनले नाम कसरी चाहिँ लिए भन्दा फ्रड र करप्टेड मुलुक भनेर लिए। मोदीसँग अङ्कमाल गरे। हेर्नुहोस्, उनलाई चाहिँ तपाईँको चाहिँ एउटा ग्रेट लिडर भनेर उनले भने, तर नेपाललाई चाहिँ तपाईँको फ्रड भनेर भने। अब यही कुरालाई यिनीहरूले बङ्गाइदिए। हामीलाई कहाँ भने हो र, त्यो त युएसएडलाई भनेको, त्यहाँको कर्मचारीलाई भनेको भन्दैछन्। हेर्नुहोस्, कर्मचारी अथवा युएसएडलाई नै भनेको भए पनि त्यो फ्रडले बाँडेको पैसो खाने फ्रड हुन्छ हुँदैन क्या, कस्तो फटाहरू क्या यिनीहरू त। हेर्नुहोस्, त्यो फ्रडले बाँडेको पैसा खायो यिनीहरूले, अनि यिनीहरू फ्रड हो कि होइन, अनि नेपाली फ्रड भयो कि भएन। त्यस कारणले गर्दाखेरि अब यो लेभलबाट काम गर्न पर्ने, बरु हर्क साम्पाङले टुच्च टुच्च यसरी काम गर्न पर्छ है, मन्त्रीहरूले प्रधानमन्त्रीले काम गर्ने यो ढङ्गले हो भनेर दिइरहेछन्। हेर्नुहोस्, उता पूर्वबाट हर्क साम्पाङले गाइड गरिरहेछन्, यहाँ काठमाडौँबाट बालेन शाहले गाइड गरिरहेछन्, उता गोपी हमालले पश्चिमबाट गाइड गरिरहेछन्। तैपनि यिनीहरू लयमा हिँड्ने अथवा चाहिँ रुल ऐन चाहिँ अर्डरमा हिँड्ने परिस्थितिमा यिनीहरू अझै पनि छैनन्। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो स्याललाई दशा लगाएपछि गाउँ छिर्छ सहर छिर्छ भनिन्छ के, यो दसैँ लाएर हो कि यिनीहरू चाहिँ यो उपद्रव उपद्रव गरिरहेछन् के। एउटा ट्र्याकमा हिँड्न पनि ट्र्याक छोडेर जहाँ पाए त्यहीँ जे पाए त्यही अभिव्यक्ति। हेर्नुहोस्, एउटा सामाजिक सञ्जालमा एउटाले के लेख्छ त्यसको चाहिँ तपाईँको चाहिँ प्रतिकार गर्ने त्यो ढङ्गले हिँडिरहेछन्। त्यसले गर्दा त्यो स्याललाई दसैँ लगाएपछि सहर छिर्छ भने जस्तै यो व्यवस्था र यो सरकारलाई नै दशा लागेको कारणले गर्दाखेरि यिनीहरू यो ढङ्गको अभिव्यक्ति दिइरहेछन्। अहिले
ए यो व्यवस्थालाई दशा लगाइसक्यो।
दशा लागिसक्यो,
दुर्गा प्रसाईले पोखरामा आफ्नो ढङ्गबाट, राप्रपा उता बुटोलबाट, एक थरी राजावादी यी नारायणी छिर्न पाउनुपर्छ भनेर आन्दोलनमा, अब काठमाडौँ केन्द्रित हुने ठाउँ ठाउँमा सभाहरू, राजाले आह्वान गरेको परिस्थिति, यो के व्यवस्थाले दशा लागेको परिस्थिति हो?
दशा लागेको यो व्यवस्थालाई दशा लागिसक्यो। अब यो व्यवस्थालाई लागेको यो 7.5 दशा, अब त्यो मिति चाहिँ अब कुन मितिमा हो, त्यस पछाडि चाहिँ यसले चाहिँ बिदाई भएर जान्छ। हेर्नुहोस्, त्यो दिन आइसक्यो। किन भन्दा तपाईँ हेर्नुहोस् कति प्रहार गरे यिनीहरूले, तर आज अहिले भर्खर सोसियल मिडियामा मैले भिडियो हेर्दै थिएँ, दुर्गा प्रसाईलाई चाहिँ आकाशबाट पुष्पवृष्टि गरेर चाहिँ सम्मान गरिरहेछन्। आकाशबाट, विमानबाट के हेलिकप्टरबाट, आकाशबाट चाहिँ घुम्दै माथिबाट पुष्पवृष्टि गरेर चाहिँ सम्मान गरिरहेछ पोखरामा। हेर्नुहोस्, ल उनकै जिल्ला झापामा त गर्यो, तर जुम्ला जाँदा त्यही ढङ्गले गर्ने। हेर्नुहोस्, फुलको माला घाँटीमा चाहिँ तपाईँको चाहिँ 28 साध्य छैन, पोखरा जाँदा त्यही छ, मधेस छिर्दा पनि त्यही छ क्या। हेर्नुहोस्, मधेसका त जनताले नचिन्न पर्ने हो नि दुर्गा प्रसाई। हेर्नुहोस्, मधेसको जनताले त कि उपेन्द्र यादव, कि राजेन्द्र महतो, महन्त ठाकुर, शरदसिंह भण्डारी चिन्न पर्ने हो नि। तर मधेसको जनताले पनि दुर्गा नै प्रसाई चाहियो भनिसक्यो। हेर्नुहोस्, पहाडको जनताले नै दुर्गा प्रसाई भनिसक्यो, कर्णालीको जनताले नै दुर्गा प्रसाई भनिसक्यो। अब अहिले चाहिँ तपाईँ हुँदा हुँदा पोखरा गण्डैका जनताले पनि दुर्गा प्रसाई नै रोजिसक्यो। हिजो लावा लस्कर सहितको, स्कटिङ सहितको, उहाँको त्यो सान मान सहितको त्यो किसिमको चाहिँ तपाईँको चाहिँ त्यो सवारी थियो। हेर्नुहोस्, अब आज पुष्प चाहिँ तपाईँ वृष्टि गराइयो भनिसकेपछि चान्चुने कुरा छ त, चान्चुने कुरा छैन नि। त्यस कारणले गर्दाखेरि अब यो व्यवस्थालाई नै दशा लागेको हो, तर अब त्यो दशा कुन मितिमा हो भन्ने कुरा चाहिँ अब नेपाली जनताले छिट्टै अनुभव गर्न पाउँछन् र यिनीहरूको यो क्रियाकलापले पनि त्यही कुरालाई चाहिँ कुदकुदाइरहेछ क्या। दशा लगाइसके पछाडि मान्छेले पनि हिजो अस्ति चाहिँ तपाईँको चाहिँ विगतमा गइरहेका क्रियाकलापभन्दा फरक फरक क्रियाकलाप गर्नतिर जान्छ क्या। त्यो दशाले कुदकुत्याएको कि दशा त्यो ग्रहले नि बलियो भएर जित्याएको कारणले गर्दा अब सरकारले पनि त्यही गरिरहेछ। उता कुलमान घिसिङलाई यिनीहरूलाई नहटाइ नहुने परेको छ। हेर्नुहोस्, आजै हटाउने, अहिले हटाउने, हटाइहाल्ने, उताबाट चाहिँ तपाईँको माल गोदिहाल्ने। हेर्नुहोस्, अब कतिसम्म चाहिँ तपाईँको चाहिँ भएको छ अरे भन्दा हाम्रो पार्टीको अब भोलि फलानुलाई चाहिँ सभापति बनाउनु पऱ्यो भने त अब चाहिँ तपाईँको चाहिँ करोडौँ पैसा चाहिन्छ, त्यसको पनि म ग्यारेन्टी गर्ने हिसाबले फलानुले पनि मलाई अहिले चाहिँ समर्थन गरिदिनुपर्छ भन्ने हिसाबले पनि कुरा अगाडि बढिसक्यो भनेपछि यहाँ कति ठुलो खेल रहेछ। मैले सुनेअनुसार त यहाँ 100-200 करोडको खेलै छ क्या। हेर्नु, 100-200 करोडको, यहाँ त चाहिँ तपाईँको 2-4 करोडको होइन, 100-200 करोडको खेल छ। हेर्नुहोस्, कुलमान हटाउनुको निमित्त।
कुलमान हटाउन।
हेर्नुहोस्, त्यो ढङ्गले चाहिँ अहिले चाहिँ तपाईँको सामाजिक सञ्जाल तातिरहेछ, सामाजिक सञ्जालमा त्यो ढङ्गको चाहिँ न्युज आइरहेछ। भनिसके पछाडि यो चान्चुने कुरा छ। 5 महिना समय छ, 5 महिनाको बिचमा त चाहिँ महिनाको चाहिँ तपाईँको चाहिँ 20 करोडले पनि चाहिँ तपाईँको 100 करोड कमाउँछ त्यहाँ। हेर्नुहोस्,
होइन, अब देशको प्रधानमन्त्री दुई तिहाईको कोहीले मेयरसँग लडेर बस्ने, कहिले एउटा कार्यकारी प्रमुखसँग लडेर बस्ने, यी खालको परिस्थिति बीच अहिले अर्को एउटा विषय आयो कि उच्च स्तरीय संयन्त्रको एउटा बैठक राजनीतिक दलहरू बीचको, त्यो बैठकले चाहिँ यो दल सम्बन्धी कुरालाई अगाडि बढाएर त्यो विधेयक लिएर आएर दल फुटाइदिने भन्ने कुराहरू अगाडि आएको छ। 40% वा केन्द्रीय सदस्यमा समितिमा 40% गरेर भए पनि आगामी साताभित्रै यो कुराहरू अगाडि बढ्दैछ भन्ने कुराहरू छ। डेन्जर जोनमा केही दलहरू छन् भन्ने पनि कुराहरू आयो। कतिपय एमालेकै नेताहरू यी साना दल धेर भएर धेरै बार्गेनिङ गरे, यी खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। राष्ट्रिय राजनीतिमा यो देख्न खोजिएको अर्को दृश्य कस्तो हो?
अब हेर्नुहोस्, अब मैले पनि आज मात्रै पत्रिका हेर्दै थिएँ कान्तिपुर होइन, यहाँ चाहिँ प्रश्न के लेखियो भन्दा दल विभाजन गर्न अध्यादेश होइन विधेयक ल्याउँदै सरकार भनेर। हेर्नुहोस्, दल विभाजन गर्न पनि विधेयक। हेर्नुहोस् है, अब बाटो कस्ता कस्ता बाटो यिनीहरूले प्रयोग गर्छन्, कहिले अध्यादेश मार्फत भन्छन्, कहिले विधेयक मार्फत भन्छन्।
हजुर।
हेर्नुहोस्, अब यसमा पनि अब अहिले चाहिँ करिब करिब सहमति जुटिसक्यो भन्ने कुराहरू आइरहेछ। हेर्नुहोस्, अब यहाँ आवश्यक देश बनाउने कुरा आवश्यक हो कि दल विभाजन गर्ने कुरा आवश्यक हो कि जनतालाई रोजगारी दिने आवश्यक हो कि अथवा उद्योग धन्दा खोल्ने कुरा आवश्यक हो कि दल विभाजन गर्ने कुरा आवश्यक हो? अहिले आवश्यकता के हो? आवश्यकतामा आधारित भएर चाहिँ तपाईँ यिनीहरू कहीँ कतै पनि काम गरेको अथवा चाहिँ त्यसरी काम कारबाही अगाडि बढाउन खोजेकै देखेन क्या। खालि के छ भन्दा आफू सत्तामा हुँदाखेरि कसरी हुन्छ आफू भाले हुने। हेर्नुहोस्, सानातिना दलहरूलाई चाहिँ विभाजित गरिदिने, कसरी हुन्छ 84सम्म नै चाहिँ तपाईँको चाहिँ धोकाधडी दिएर हुन्छ कि सत्तामा नै बसिरहने र आफूलाई मन नपरेको चाहिँ दललाई सिद्ध्याउने। हेर्नुहोस्, यो खालि चाहिँ तपाईँको चाहिँ रिभेन्जको राजनीति भइरहेछ। हिजो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस हुँदा पनि त्यही, एमाले हुँदा पनि त्यही, अथवा अहिले एमाले काङ्ग्रेस हुँदा पनि अरू दललाई सिद्ध्याउनुको निमित्त उनीहरू त्यही ढङ्गले चाहिँ अगाडि बढिरहेछन्। उता प्रचण्ड गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ कहिले केराको पात कहिले टपरीमा भात खाँदै कुदिरहेछन्। अब त्यो जनलहर हेर्दाखेरि माओवादी पनि चाहिँ उर्लेरै आएको जस्तो त्यो देखिन्छ, चाहे त्यो मधेसमा हेर्नुहोस् चाहे तपाईँको चाहिँ अरू चाहिँ भेगमा हेर्नुहोस्, त्यो ढङ्गको देखिन्छ। अब सरकार चाहिँ त्यो जनलहर देखेर के हो चाहिँ दल विभाजन गर्नतिर लागिरहेछ। अब भएका दलहरूभित्र पनि असन्तुष्टिको चाहिँ चाङ भन्ने कुरा आइरहेको छ। एकीकृत समाजवादभित्र असन्तुष्टिको चाङ, झलनाथ खनाल र चाहिँ घनश्याम भूषालले चाहिँ भन्दा माधव नेपाल कमजोर भएर गइसके भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस्, त्यहाँ पनि आफ्नै चाहिँ तपाईँको पीडा छ। सबै कुराहरूले के देखाउँछ भन्दा सरकार चाहिँ तपाईँको चाहिँ सरकारको आफ्नो काम कर्तव्य अधिकार भन्दा पनि ऊ नयाँ दललाई पनि सिद्ध्याउने, नयाँ प्रतिनिधिलाई पनि सिद्ध्याउने र अरू सानातिना दलहरूलाई पनि सिद्ध्याएर टु पार्टी सिस्टममा जाने। हेर्नुहोस्, किन भन्दा यो कुरा त यिनीहरूले पहिला नै गरिसकेका छन् कि थ्रेसहोल्डलाई बढाएर भए पनि यो देशमा two party system, centre to left, centre to right, त्यो बाहेक अरू पार्टीको आवश्यकता छैन भन्ने ढङ्गले नै यिनीहरूको सात बुँदे भएर चाहिँ यो नयाँ गठबन्धन भएको हो। अब तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा सात बुँदे गराइदिने पनि व्यापारी, सरकार चाहिँ तपाईँको चाहिँ टिकाइदिने पनि व्यापारी, सरकारमा मन्त्री फलानु हुनुपर्छ भनेर चयन गरिदिने पनि व्यापारी। त्यतिसम्म मैले सुनेको छु। हेर्नु, फलानु मन्त्रालयमा चाहिँ फलानु मन्त्री नै चाहिन्छ भन्ने समेत पनि व्यापारी। भनिसके पछाडि अनि यो त सबै चाहिँ व्यापारीको कब्जामा रहेछ नि। हेर्नुहोस्, कहाँ चाहिँ तपाईँको सरकारले चाहेअनुसार काम गर्न सक्छ त? यो त स्ट्याचु मात्रै हो। हेर्नुहोस्, यो मन्त्रीमण्डल भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, यो स्ट्याचु मात्रै हो। हेर्नुहोस्, रिमोट व्यापारीको हातमा छ अहिले। व्यापारीले जे भन्छ त्यही गरिदिनुपर्छ। पाथिभरामा त्यही भयो, व्यापारीले जे भन्छ जनताको छोरा छोरीको चाहिँ तपाईँको छातीमा गोली हालेर भए पनि सरकारले त्यही गर्नतिर अगाडि बढ्यो। हेर्नुहोस्, बल्ल बल्ल अहिले चाहिँ तपाईँको केही समयको लागि स्थगित भनिरहेछ, त्यही पनि भित्रभित्र काम भइरहेछ, तारबार राखेर पनि।
होइन, आन्दोलन त जारी नै छ फेरि त्यहाँ।
हेर्नुहोस्, आन्दोलन पनि जारी नै छ। तपाईँहरूले देखिहाल्यो, टिकापुर चाहिँ तपाईँको दुई जस्तो चाहिँ आन्दोलनको झल्को आइरहेको थियो। हेर्नुहोस्, सरकार त्यहाँ पनि खालि के छ भन्दा व्यापारीलाई मात्रै हेरेको छ, जनतालाई हेरेको छैन। हेर्नुहोस्, त्यहाँको जनताको चाहिँ जग्गा किनबेचका कुराहरू, व्यापारी प्रवेश गरेका कुराहरू, नेता चाहिँ श्रीमतीदेखि लिएर अरू चाहिँ नेताहरू नै प्रवेश गरेका कुराहरू त त्यहाँ आइहाल्यो। हेर्नुहोस्, छताछुल्ल भइ नै सक्यो। भनिसके पछाडि अब यो कुराले के देखायो भने अब सरकार लयमा छैन। हेर्नुहोस्, उसले चाहिँ बाटो बिराइसक्यो र ऊ लयमा फर्किन पनि चाहिरहेको छैन। त्यो बिराएकै बाटोमा हिँडेर बिराउँदा बिराउँदै ऊ चाहिँ तपाईँको भिरबाट खस्न खोजिरहेछ क्या।
होइन, अलि कतिपय राजनीतिक दलहरूले चाहिँ त्यही भएर हो त जनता केन्द्रित अभियान चलाउने गरेका। प्रचण्ड चाहिँ अहिले मर्निङ वाक भन्छन्, कहिले कहिले टपरीको पाततिर चाहिँ भात खाइरहेको देखिन्छ, कहिले यो भक्का खाइरहेको पनि देखिन्छ केराका पात हुँदै। प्रचण्डको जुन मधेस केन्द्रित अभियान र काङ्ग्रेसको पनि उता कता चाहिँ गगन थापा कहिले उता सुदूरपश्चिमतिर दौडिरहेका, मध्यपश्चिमतिर दौडिरहेका कुराहरू त्यो जुन देखिएको छ। र एमाले पनि यो जरा केन्द्रित अभियान भन्छ, राजेन्द्र महतो त उता पाथिभरातिर चढ्दैछन्। यी दृश्यहरू राजनीतिक दलका नेताहरूका यी गतिविधिका सङ्केतहरू चाहिँ के हुन्?
अब राजनीति भनेको चाहिँ मौकाको फाइदा उठाउने र छिट्टै प्रतिफल प्राप्त गर्ने बिजनेसको रूपमा यिनीहरूले लिए।
यो बिजनेसै हो।
अहिले हेर्नुहोस्, बिजनेसै हो। यी पुराना दलहरूको नजरमा राजनीति भनेको टोटल्ली बिजनेस हो र छिट्टै प्रतिफल, र त्यो प्रतिफल पनि चाहिँ तपाईँको चाहिँ चौगुना प्राप्त गर्ने प्रतिफलको रूपमा चाहिँ यिनीहरूले चाहिँ राजनीतिलाई लिएका छन्। अब अहिले त्यही अनुरूप एमाले काङ्ग्रेसको बलियो गठबन्धनको सरकार छ, उनीहरूको काम कारबाहीबाट जनता असन्तुष्ट छन्। अब यो असन्तुष्ट जनतालाई कसरी हातमा लिने भनेर प्रचण्डले यो चतुर रणनीति अहिले लिइरहेछन्। हेर्नुहोस्, उनको यो चतुर रणनीति हो। यो युद्धमा जस्तो अब जनताकै घर घरमा गएर खाने, हेर्नुहोस्, पोलिटिक्स कसेर चाहिँ भुइँमा बसेर खाने, जहाँ जस्तो छ ती जनताकै घरमा सुत्ने, होटलमा होइन सुत्ने पनि जनताकै घरमा सुतेर चाहिँ उहाँहरू अहिले हिँडिरहनु भएको छ। कहिले केराको पात, आज टपरीको पात, सालको पातको टपरीको पात देखिएको थियो। हेर्नुहोस्, कहिले मुढामा बसेर चाहिँ भक्का खाइरहेको हुन्छन्। भनिसकेपछि उनले अलिक आफूलाई चाहिँ अलिक सच्याएको पनि जस्तो देखिन्छ। हिजो उनको सुकिला मुकिलासँग सङ्गत थियो, सुकिला मुकिलासँग सङ्गत जति बेला चाहिँ उनले गरे, जति बेला उनले हिजो चाहिँ उनलाई जिताएर पठाएका अथवा जनयुद्धका सहकारी त्यो लेमन जनताहरूलाई बिर्से, त्यस पछाडि प्रचण्डको पतन सुरु भयो भन्ने कुरा उनले अहिले बिस्तारै त्यो मनन गरेका छन् र अहिले उनी सुकिला मुकिला छोडेर फेरि जनतैमाझ गएको देखिन्छ। यो चाहिँ
कपडा पनि सुकिला मुकिला छोडेर उहाँ मधेसतिर जाँदा मधेसकै लगाइराख्नु भएको छ,
होइन, तपाईँ हेर्नु न, मधेसकै ड्रेस लाउनु भएको छ। हेर्नु, हिजो अस्ति चाहिँ मुस्लिम बस्तीमा हुनुहुन्थ्यो, मुस्लिमकै ड्रेस लाउनु भएको छ, आज मधेसकै ड्रेस लाएर हिँडिरहनु भएको छ।
बाटोमा मर्निङ वाक गर्दै के छ भनेर सोध्दै हिँडिराख्नु भएको छ।
अब सोध्दै हिँडिरहनु भएको छ, जनतासँग पनि उहाँले सहजै भेट्नु भएको छ है। अरू जस्तो चाहिँ हटहट भनेर चाहिँ त्यो दूरी राखेर होइन कि सहजै फेस टु फेस चाहिँ तपाईँको चाहिँ भेटेको पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि उनले चाहिँ यो राजनीतिक फाइदा उठाएको। हेर्नुहोस्, यसले पनि जनतालाई धोका नहोला भोलि भन्न सकिँदैन है। फेरि जनता चाहिँ सचेत हुनुपर्छ। नेताहरू यस्तै हो, चुनावको बेलामा आउँछन्, हेर्नुहोस्, अनि यस्ता चाहिँ तपाईँको चाहिँ सङ्कट, पार्टीलाई सङ्कट गऱ्यो भने आउँछन् जनतामाझ, तर धोका चाहिँ फेरि दिइरहन्छन्। अब जनताले धोका चाहिँ हामीले भोलि पाउने हो कि नपाउने हो अथवा त्यसको ग्यारेन्टी के हो त? तपाईँलाई अब हामीले चाहिँ तपाईँको रोज्दाखेरि हामीले पाउँछौँ त्यो के, नेपाली जनताले के पाउँछौँ भनेर अब ग्यारेन्टी खोज्नुपर्छ क्या। आजसम्म धोका मात्रै पायो होइन, अब चाहिँ नेपाली जनताले ग्यारेन्टी खोज्नुपर्छ। अब उनी ग्यारेन्टी गर्दै पनि हिँडिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ राजनीतिको चाहिँ तपाईँको चाहिँ चतुर्याइ हो, यो सबैले गर्छन्।
खैर अब त्यो हुन त 84 पछिका
सत्ता बाहिर गइसके पछाडि अब फेरि काम पनि त्यस्तो हुँदैन, फुर्सदिलो पनि भइन्छ। हेर्नुहोस्, अब कति चाहिँ खुमलटारमा बसिरहनु, कति कार्यकर्ता बोलाउनु, कति भेट्नु। हेर्नुहोस्, अब त सत्ता बाहिर भइसकेपछि कार्यकर्ता पनि चाहिँ त्यसरी भेट्न आउँदैन, भेटघाट पनि पातलो हुँदै जान्छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ फेरि अर्को नेतृत्व जन्मिन सक्छ होइन। आफ्नै नेतृत्व टिकाइरहन पनि उनले बुढेसकालमा सकि नसकी भए पनि चाहिँ जनतामाझ गएर यो किसिमको चाहिँ रिहर्सल गरिरहेछन्। कतिको उत्पादनशील हुन्छ, कतिको फलिफाप हुन्छ यो राजनीतिक व्यवसायको निमित्त भनेर उनले छामिरहेछन्। तर प्रचण्डको यो पछिल्लो गतिविधिले चाहिँ उनलाई फाइदै भएको जस्तो देखिन्छ। उनले चाहिँ जनता जुन ढङ्गले उतारिरहेछन् यो तराईदेखि लिएर अरू ठाउँमा पनि त्यो चाहिँ उनीहरूले सोचेको भन्दा मलाई जहाँसम्म लाग्छ 5-7 गुणा बढी जनता चाहिँ आइ पनि रहेका छन्।
खैर अब यो राजनीतिक फाइदा कसलाई हुन्छ यो दृश्यहरू आगामी दिनमा देखिएला। अघि पनि चर्चा गरियो कि कोही व्यवस्था उल्ट्याउन लागिरहेछन्, कोही व्यवस्था बचाउन, कोही जनतामा गएर हामीले 84का मत भनिरहेका छन्। आगामी दिनमा यो विषय देखिएला। तर अहिले चाहिँ विश्व बजारमा एउटा फाइदा अथवा घाटा के हुन्छ भन्ने आम चासो निक्ल्यो कि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति बीचको वार्ता जसरी तिक्ततापूर्ण रूपमा रहेर टुङ्गियो, तत्पश्चात अनेकन टीका टिप्पणीहरू भइरहेका छन्। युरोपका कतिपय राष्ट्र तथा सरकार प्रमुखहरूले जेलेन्स्कीलाई धन्यवाद दिइरहेका छन् र उनको पक्षमा आफू रहेको भनिरहेका छन् र अमेरिकन राष्ट्रपतिले त खुलेआम रूपमा चेतावनी दिइरहेका छन्, पिस चाहिन्छ भनेदेखि फेरि फर्केर आउन सक्छन् भनेर गलत्याइएका छन्। यो दृश्य र घटनाक्रम जुन हिसाबले सञ्चार माध्यममा जसरी सार्वजनिक भए त्यसलाई लिएर जे खालका टीका टिप्पणी भए, आगामी दिनमा अर्काको बलिबुतामा चढेर आफ्नो देश तहसनहस हुँदै गर्दा अब कुन रूपमा युक्रेनको मुद्दा अथवा यो मामिला अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यसमा दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा अन्तर्राष्ट्रिय राजनीतिमा यसले पार्न सक्ने प्रभाव र शक्ति सङ्घर्ष हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ यो शक्तिशाली मुलुकहरूले कसरी चाहिँ अन्य मुलुकहरूलाई प्रयोग गर्छन् भन्ने कुरा स्वार्थको निमित्त हेर्नुहोस् है भन्ने कुरा एउटा पाटो रहन्छ।
आफ्नो स्वार्थको लागि,
अर्को पाटो चाहिँ अब यसबाट नेपालले के सिक्ने होइन, त्यो दुईवटा पाटो रहन्छ। अब यसमा प्रष्टसँग के देखिया छ भन्दा म पहिलो कुरो त युक्रेनका राष्ट्रपतिले जुन ढङ्गले ट्रम्पसँग औँलै ठड्याएर जुन हिम्मत गरे नि, यो चाहिँ संसारमै पहिलो शासक होला कि फर्स्ट चाहिँ तपाईँको चाहिँ उसले जो भनिरहेछ अमेरिका is the first, त्यही देशकै राष्ट्रपति सामु उसले औँलो ठडाएर चाहिँ कुरा गर्ने त्यो हिम्मत राख्यो। हेर्नुहोस् एउटा। दोस्रो त्यहाँ केही ग्रान्ड डिजाइन पनि भएको म देख्छु। किन भन्दा यो तहको वार्ता हुँदाखेरि कहीँ कतै भिडियो रेकर्ड नहुने व्यवस्था छ। हेर्नुहोस्, आजसम्मको यो तहको वार्तामा, त्यही पनि व्हाइट हाउसभित्र भएको वार्तामा चाहिँ यो त यसरी भिडियो रेकर्ड गरेर छताछुल्ल पारिँदैन। हेर्नुहोस्, अमेरिकाले त्यहाँ के गरेको छ भन्दा तपाईँलाई चाहिँ यो कुरा थाहा होला कि योभन्दा अघिल्लो पटक ट्रम्प राष्ट्रपति हुँदाखेरि त्यति बेलाका उनका चाहिँ विपक्षी चाहिँ जो हार्नुभयो उहाँले के आरोप लाउनु भएको छ भन्दा यो चाहिँ साइबर ह्याकिङ गरेर रुसले चाहिँ राष्ट्रपति ट्रम्पलाई चाहिँ जितायो त्यति बेला भनेर त्यो ठुलो चर्चा भएको थियो। त्यही गर्दा त्यो हिजो ट्रम्पलाई जुन ढङ्गले रुसले सहयोग गरेर अमेरिकाको राष्ट्रपति निर्वाचित गरिदियो र अहिले पनि त्यो कहीँ कतै चाहिँ गरेको हुनसक्छ, त्यसको चाहिँ उनले देख्ने गरी चाहिँ तपाईँको ऋण तिरेको पनि हो यो। हेर्नुहोस्, चाहिँ तपाईँ जेलेन्स्कीलाई ल्याएर हप्काइदिइसके पछाडि होइन चाहिँ तपाईँको चाहिँ रुस त खुसी हुने भयो, रुसले त भनिसक्यो कसो ट्रम्पले पड्काएनछन् भनिसक्यो नि। त्यस कारणले गर्दाखेरि अर्को पक्ष यो पनि छ। त्यस कारणले गर्दा अब यो चाहिँ अब संसारका चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रहरू नाफा घाटामा चाहिँ तपाईँको ट्रिट गर्छन्। हेर्नुहोस्, अरू मुलुकहरूसँग गर्दाखेरि नाफा घाटामा ट्रिट गर्ने हो र कुन मुलुकमा के कति स्रोत साधनहरू छ त्यो स्रोत साधन हत्याउनको निमित्त कसरी यी राष्ट्रहरूलाई जुदाउनु पर्छ, जुदाइसके पछाडि आफैले बोकेको मान्छेलाई कसरी थचारेर चाहिँ अनि त्यो देशसँग बार्गेनिङ गर्ने अनि सम्झौता गर्ने र त्यहाँभित्रका स्रोत साधनहरू हत्याउने, त्यो ग्रान्ड डिजाइन अन्तर्गतको यो अमेरिकाको चाल हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसमा युक्रेन नराम्ररी फस्यो। हेर्नुहोस्, यो युक्रेनले पहिले बुझ्न पर्थ्यो। उनले आँखा जुदाएर ट्रम्पसँग मुकाबिला गर्ने चाहिँ तपाईँको चाहिँ प्रयास गरे, त्यो ठिक छ। हेर्नुहोस्, उनले चाहिँ तपाईँको चाहिँ डिफेन्स गरिरहेछन् ट्रम्पसँग, त्यो राम्रो गरे। तर योभन्दा अगाडि जेलेन्स्कीले के सोच्न पर्थ्यो भन्दा यसरी चाहिँ एउटा शक्ति राष्ट्रको चाहिँ त आफ्नो क्षमता नहुँदै पनि के आफ्नो क्षमता हुन पर्यो, आफ्नो बलबुतामा चाहिँ उभिन पर्यो के, होइन भने त्यो त वार्ताबाट समाधान हुने समस्या थियो नि युक्रेन र रुसको भनेको त। तर चाहिँ तपाईँको चाहिँ युक्रेन अमेरिकाको चाहिँ तपाईँको मलाई साथ छँदैछ, त्यस कारणले गर्दाखेरि भेट्छु भनेर लाग्यो। भेट्छु भनेर लाग्दाखेरि अब रसियाले पनि 3 दिनभित्र सिद्ध्याउँछु भन्दै थियो। अब यत्रो लामो समयसम्म गयो, 3 वर्ष गयो, 3 दिनमा त समाप्त भएन।
3 वर्षको।
हामीलाई नि त्यही लागेको थियो, रसिया त्यत्रो शक्तिशाली छ भन्ने लागेको थियो। तर अहिले ट्रम्पले सबै त्यो ढोक्ती खोलिदिए कि हाम्रो यत्रो पैसा चाहिँ तिम्रो युद्धमा चाहिँ खेर गइसक्यो, यत्रा चाहिँ हात हतियारहरू खेर गइसक्यो, त्यस कारणले गर्दाखेरि तिमी अब चाहिँ तपाईँको पिसतिर जानै पर्छ भन्ने ढङ्गले चाहिँ ट्रम्पले त हात झिक्दे। हेर्नुहोस्, अब चाहिँ तपाईँको जेलेन्स्की कस्तो ठाउँमा पुग्यो भन्दा do or die, गर अथवा मर, के गर्ने? अमेरिकाले के भने सम्पूर्ण चाहिँ स्रोत साधन सुम्पिन पर्यो, उसले मागे जतिको दिन पर्यो। युक्रेनले अब हेर्नुहोस् कस्तो अवस्थामा आइपुग्यो, उसले जे जे माग्छ त्यो सबै दिन पर्यो क्या। फेरि जति पनि चाहिँ तपाईँको खनिजहरू छ उसँग चाहिँ प्रशस्त छ। हेर्नुहोस्, त्यो सबै अब चाहिँ अमेरिकाले चाहिँ तपाईँको चाहिँ ल्याप्चे थिचेर चाहिँ दिनुपर्ने स्थिति आयो। अर्को कुरो भनेको चाहिँ उसको भौतिक संरचना र मानवीय क्षति यति भयो कि त्यो चाहिँ त कुनै लेखाजोखा छैन। नेपालीहरू समेत गएर चाहिँ त्यहाँ युद्धमा होमिए, नेपालीहरू समेतले ज्यान गुमाएका छन्। हेर्नुहोस्, उनीहरूलाई समेत क्षतिपूर्तिको कुराहरू अहिले भइरहेको छ। एउटा नेपाली रुसतर्फबाट लड्यो, अर्को नेपाली युक्रेनतर्फबाट लड्यो। एउटा नेपालीले अर्को नेपालीलाई त्यही चाहिँ तपाईँको गोली हानेर चाहिँ तपाईँको चाहिँ मर्ने स्थिति त्यहाँ भयो। त्यस कारणले गर्दा यो एउटा पक्ष छ। अर्को पक्ष चाहिँ आफ्नो देशमा पाहुना बोलाउने अनि पाहुनालाई चाहिँ सबैले घेरा हालेर हेर्नुहोस् त र्याखऱ्याख्ती पार्ने, अनि चाहिँ उसलाई चाहिँ त्यो सबै उसको चाहिँ हुर्मत लिएर, हेर्नुहोस् हुर्मत लिएर पठाउने, पाहुनालाई स्वागत गर्ने हो कि बन्द कोठाभित्र राखेर पत्रकारसहित चाहिँ तपाईँको क्यामेरा फिट गरेर उसको हुर्मत लिएर पठाउने हो।
राखराख पार्ने, आत्मसमर्पण गर भने जस्तो पारिदिने।
यो चाहिँ अमेरिकाले संसारमा कुनै पनि मुलुकले नगरेको अभ्यास गरे। त्यही गर्दा म यो के भन्छु, यो ट्रम्पको असफल कुटनीति हो। यो चाहिँ ट्रम्प टोटल्ली यो मामलामा असफल भए, उसले यो गर्नै मिल्दैन। उसलाई पनि त भोलि अर्कोले गर्ला त्यो काम। हेर्नुहोस्, उनी एक्लैलाई बोलाउला, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पाहुनालाई स्वागत सत्कार नगरेर यसरी नै आफ्नो मन्त्रीमण्डलका सम्पूर्ण चाहिँ सदस्यहरू राखेर हुर्मत लिएर पठाउला। बिचरा हेर्नुहोस् त, अमेरिकाको लागि युक्रेनको राजदूत त गाउँमा रोयो नि, हेर्नुहोस् आफ्नो देशको राष्ट्रपतिलाई त्यसरी हकारेको छ। तै पनि उनले हिम्मत चाहिँ तपाईँको चाहिँ हारेनन्, ठाडो शिर गरेर चाहिँ अमेरिकासँग जुधे उनी जेलेन्स्की। त्यो कुरालाई चाहिँ हामीले चाहिँ तपाईँ मान्नै पर्छ, त्यो हैसियत उनले राखे। तर हिजो नै उनले बाटो बिराइसकेका थिए।
हो, अब यो मामिलामा चाहिँ अहिले के आइरहेको छ भने अब अमेरिकालाई खनिज बुझाउँ, युरोपियनका कतिपय मुलुकहरूले त्यसो नगर भनेर दबाब दिइरहेको परिस्थिति, आफ्नो देश उसलाई नसुम्पिकन अब लडाइँ लडिराखौँ, 350 मिलियन बराबरको सैन्य सामग्री सहितको त्यो खर्च अमेरिकाले पेलिदिरहेको छ, त्यो खर्च पनि रोकिने, अब मुकाबिला गरौँ, त्यत्रो चाहिँ देशसँग कसरी मुकाबिला गर्ने, भलै केही अन्यहरूले थमथमाइरहेको परिस्थिति छ। ठुलो असमञ्जसमा ल्याएर रसिया र युक्रेन बिचको विवादमा अरूले उचालिदिए, युद्ध भइदियो, अहिले आएर साथ छोडिदिँदै गर्दा अब जेलेन्स्कीले खेल्न पर्ने भूमिका के रहन सक्छ? यसले त कतै ट्रम्पले नै आशंका गरे जस्तो वर्ल्ड वार 3 निम्त्याउने परिस्थिति त होइन।
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दा ट्रम्प आफै नै चाहिँ वारतिर जाँदैनन्। हेर्नुहोस्, र उनले जति पनि खर्च कटौती गरिरहेछन् अहिले, हुन्छ एउटा देशको चाहिँ बलियो देशको चाहिँ कुटनीति चाहिँ निर्दोलाई हेप्ने चेप्ने आफूसँग गाभ्ने त्यो हुन्छ, हाम्रो समाजमै पनि हुन्छ नि। जमिनदारले त्यो तपाईँको चाहिँ सुकुम्बासी पायो भने पेल्दैन, ल्याएर हरुवै राख्छ त घरमा, बिहान बेलुका चाहिँ तपाईँको भात खुवाउला तँलाई भनेर घरमै ल्याएर राख्छ त। त्यो त हामीले गाउँमै देखाएको छौँ नि। भन्दा अमेरिका भनेको जमिनदार हो, उसले अर्को चाहिँ मान्छेको चाहिँ राम्रो बारी देख्यो भने, राम्रो उब्जाउ हुने बारी जमिन देख्यो भने होइन, अब त्यही ढङ्गको चाहिँ अरू अरू चिजहरू पनि देख्यो भने उसले आफ्नो चाहिँ शरणमा ल्याउँछ, आफ्नो पकडमा उसले त्यो ल्याउँछ, उसले त्यही गरिरहेछ अहिले। अब ट्रम्पले वारै निम्त्याउँछन् चाहिँ म त्यो भन्दिनँ, त्यो उनको चाहिँ नीति हो जस्तो मलाई लाग्दैन। तर अमेरिका यो इराकमा पस्यो, इराक ध्वस्त बनायो, हेर्नुहोस्। अफगानिस्तान पस्यो, अफगानिस्तान ध्वस्त बनायो। यता चाहिँ तपाईँको चाहिँ सिरिया पस्यो, सिरिया ध्वस्त बनायो। जुन जुन मुलुकमा अमेरिका पसेको छ उसले त्यो मुलुकलाई ध्वस्तै बनाएको छ। चाहे सहयोग गर्ने नाममा पसोस्, चाहे चाहिँ तपाईँको चाहिँ त्यो देशको फेभर अथवा चाहिँ त्यो देशलाई सिद्ध्याउने ढङ्गले पसोस्, उसले ध्वस्तै बनाएको छ। तपाईँ हामीले सुन्यौँ इराक चाहिँ तपाईँको चाहिँ उसले कब्जा गर्ने बेलामा के गर्यो भन्दा चाहिँ कि मैले त्यहाँ खर्च गरे जति सबै चाहिँ तपाईँ पैसा फिर्ताले होइन भने मैले भने मान भन्दै। हेर्नुहोस्, अब त्यहाँ खर्बौँ डलर चाहिँ बिलियन खर्च भएको छ। हेर्नुहोस्, अब त्यो इराक सिङ्गो इराक बेचे पनि त्यो आउँदैन। हेर्नुहोस्, अब उसले आत्मसमर्पण गर्नु परेन, हात उठाउनु पर्ने परिस्थिति भयो। अफगानिस्तान त्यसरी नै ध्वस्त भयो, सिरिया त्यस्तै ध्वस्त भयो। ऊ चाइल्ड राइटको कुरा गर्छ, सिरियामा दैनिक हजारौँ बालबच्चा चाहिँ तपाईँको माथिबाट बम खसालेर मारिदियो अमेरिकाले। हेर्नुहोस्, अब ऊ चाहिँ तपाईँको चाहिँ युएस चाहिँ तपाईँको चाहिँ चाइल्डको कुरा गर्छ, हेर्नुहोस् होइन, चाइल्ड राइटको कुरा गर्छ, सेभ the चिल्ड्रेनको कुरा गर्छ ऊ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब वर्ल्ड वारै हुने परिस्थिति त म देख्दिनँ होइन। अब चाहिँ तपाईँको चाहिँ अहिले जेलेन्स्कीको पनि अर्को अन्तर्वार्ता आइरहेछ, समस्या समाधान हुनसक्छ भनेर। तर जुन ढङ्गले अपमानित ढङ्गले ट्रम्पले जेलेन्स्कीलाई व्यवहार गरे, यो चाहिँ अन्तर्राष्ट्रिय मुलुकहरू सबै बोल्न पर्थ्यो यति बेला।
माफी माग्नुपर्छ जेलेन्स्कीले भनिरहेछ अमेरिकन विदेश मन्त्रालयले।
अब उल्टो जेलेन्स्कीले माफी माग्नुपर्छ अरे, किन भन्दा अमेरिकी राष्ट्रपतिको त्यत्रो समय चाहिँ खेर फालिदिए अरे उनले। हेर्नु, विवाद गरेर समय खेर फालिदिए, त्यस कारणले गर्दा जेलेन्स्की माफी मागेर आउनुपर्छ भनेर चाहिँ अमेरिकाको परराष्ट्र मन्त्री भनिरहेछ, विदेश मन्त्रीले बोलिरहेछ। हेर्नुहोस्, तर हामीलाई के लाग्छ भन्दा ट्रम्पले चाहिँ माफी माग्नुपर्छ, पाहुना बोलाउने, उनको हुर्मत लिने, आफ्ना मन्त्रीमण्डलका सबै राखेर चाहिँ थर्काउने।
हो, अब यसलाई लिएर नेपालको
हेर्नुहोस्, हिजो किन खर्च दिएको त्यसो हो भने सैन्य सहयोग किन गर्छु भनेको होइन, यही अमेरिकाले भने हो नि त। राष्ट्रपति फरक थियो होला, बाइडेन थियो होला, तर यही अमेरिकाले उक्साएको होइन। अनि आज सखाप बनाइसके पछाडि हेर्नु, सम्पूर्ण चाहिँ संरचनादेखि लिएर मानवीय क्षेत्र त्यत्रो भएको छ, सम्पूर्ण सखाप बनाइसके पछाडि ल न सहयोग गर्न पर्यो भन्दाखेरि चाहिँ अनि अहिले यो ढङ्गले चाहिँ हुर्मत लिन पाइन्छ त?
यसैलाई लिएर चाहिँ
यो हुर्मत लिन पाइँदैन। यो अमेरिकाले गल्ती गर्यो, अमेरिकाले यसमा तुरुन्त माफी माग्नुपर्छ, उसको यो ट्रम्पको कूटनीतिक असफल हो भन्ने म ठान्छु। तर अब यही कुरालाई लिएर नेपालसँग जोडौँ, नेपालमा पनि एमसिसीको कुराहरू आयो। हेर्नुहोस्, अब कतिले डलर घिचिसक्यो, अब ट्रम्पले अब नाम लिँदै उहाँ एक नम्बर फलानो मिस्टर फलानो भनेर बोलाउँछ अब व्हाइट हाउसमा, त्यसरी नै घेर्छ। अब जेलेन्स्कीले त प्रतिवाद गरे, इङ्ग्लिस राम्रो रहेछ उनको, अब यिनका त इङ्ग्लिस पनि छैन, अब खाइरहेछन्, खाने छन् नि त। हेर्नुहोस्, डलर घिचेकै छन् एमसिसीको, छुलछुली मुच्छन्। ट्रम्पले त्यति बेला चाहिँ यिनको गालामै हान्छन् होला। हेर्नुहोस्, यसरी ताकेर चाहिँ तपाईँको गालामै यिनको चाहिँ तपाईँको थप्पड हान्छन्, मलाई त्यो लाग्छ। हेर्नुहोस् है, यिनले चाहिँ तपाईँको चाहिँ किन हामीले त्यति बेला भने होइन, अमेरिका छिरिसकेपछि त्यो फर्किँदैन। हेर्नुहोस्, ऊ विध्वंस गर्ने आउँछ। युरेनियमको कुरा हामीले त्यति बेलै गऱ्यौँ, अहिले इराकमा चाहिँ के अरे युक्रेनमा पनि त्यही हेरेर बस्या रहेछ, खनिज हेरेर बस्या रहेछ। नेपालको पनि यो खनिजको निमित्त ऊ आउनु खोजेको हो। अहिले उसले चाहिँ हाम्रो चिनसँगको चाहिँ दूरी बढाइदिँदैछ। हेर्नुहोस्, बिआरआई नगर भनिरहेछ, यता एमसिसी गर गर भनेर चाहिँ हस्तक्षेप गरिरहेछ। सङ्घीय संसदबाट यिनले पासै गरिसके। अब जसले ढ्याप ढ्याप गरेर सङ्घीय संसदबाट पास गरे नि, वान बाई वान बोलाउँछ। अब हेर्नुहोस्, ट्रम्पले वान बाई वान बोलाएर यिनलाई चाहिँ छुल छुली मिताउँछ।
हो, यो नेपालको
र हिजो के गरेको यो यिनले हामीलाई ढाँटे होइन, अमेरिकी विदेश मन्त्री माइक पम्पियोसँग बसेर सम्झौता गर्ने, एसपिपी गर्ने, नेपालमा आएर गरेको छैन भन्ने, यो हामीलाई चाहिँ थाहा छैन, यो त उनीहरूसँग रेकर्ड छ। त्यस कारणले गर्दाखेरि अब यिनलाई पनि अब पालो यिनको, जेलेन्स्कीले त जुझ्ने प्रयास गरे, जुधे पनि, यिनलाई चाहिँ तपाईँको चाहिँ ठाउँको ठाउँ सुलेमानी भनेको छ नि, सुलेमानी नै बनाउँछ क्या। गोकुल बासुराले त्यसै भने होइन सुलेमानी भनेर। हेर्नुहोस्,
अब अन्तिममा जस्तो नेपालसँग जोडेर हेर्दा अर्को एउटा विषय, एउटा त यहाँले प्रश्न पारिदिनु भयो, दोस्रो एउटा विषय चाहिँ अर्काको देशको बलिबुतामा यहाँ हामी गरिहाल्छौँ नि भनेर लाग्नेलाई देख्यौ त अर्काको देशले चाहिँ आफ्नो स्वार्थ नभइकन केही पनि नगरिदिने रहेछ, निश्चित समयपछि त खोइ त मलाई रिजल्ट के आयो भनेर सबै हेर्ने रहेछ भन्ने कोणबाट सोचिरहेका छन्। नेपालको हकमा पछिल्लो राजनीतिक परिवर्तन 12 बुँदे पश्चात भएको भन्ने कुराहरू आयो।
स्वयं ट्रम्पले नै प्रश्न पारिदिए कि धर्मनिरपेक्षताका लागि, सङ्घीयताको लागि कस्तो खालका सहयोगहरू चाहिँ खेलिएको थियो भन्ने कोणबाट ती बिस्तारै त्यसका पहलुहरू खुल्दैछन्। यो 12 बुँदे पछाडिको यो व्यवस्था अघि तपाईँले व्यवस्था उल्ट्याउनको लागि भइरहेको प्रयत्न पनि चर्चा गरिहाल्नुभयो। अब के हुन्छ यहाँ पनि?
अब हेर्नुहोस् दुईवटा। अब पहिलो कुरो 12 बुँदे भएको छिमेकी राष्ट्र भारत, हेर्नुहोस् उसले पनि कहीँ न कहीँ हिजो उसले गरेको सहयोगको बदलामा केही न केही लिन त खोजिहाल्छ। हेर्नु त्यसै सहयोग गर्छ र भने क्या अहिले संसारै व्यापारिकतिर गइरहेछ होइन, व्यापार राजनीति भनेको व्यापार भइरहेछ। अब व्यापार हुने बित्तिकै त नाफा घाटा कुरो हुन्छ, केही न केही त उसले खोजिहाल्छ, कहीँ न कहीँ उनको अंश छँदैछ। त्यही भएर तपाईँ हामीले प्रश्न देखिहाल्यौँ कि 72 सालमा चाहिँ संविधान जारी हुने बेलामा भारतले आफ्नो चाहिँ प्रत्यक्ष उपस्थिति नै देखायो। अब यिनीहरूले टारे टार्नलाई, तर त्यति बेला उसले प्रत्यक्ष रूपमा चाहिँ उपस्थित देखाएर भनेको थियो द्वारिका होटलमा चाहिँ तपाईँको आएर बसेर यी नेताहरू सबैलाई बोलाएर कि अहिले धर्मनिरपेक्षतामा जान हुँदैन, बरु केही दिन सार, त्यस कारणले गर्दाखेरि नेपाल धर्मनिरपेक्षतामूलक हुन सक्दैन भनिरहँदाखेरि अब यिनीहरूले युएसएडको पैसा घिचिसकेका रहेछ, थाहा भइहाल्यो। हेर्नुहोस् अब पैसा उताबाट खाइसक्यो, हेर्नुहोस् अब के खाएको पैसा फिर्ता दिन पर्यो, त्यहाँ पनि फ्रड हुने भयो। अब होइन भने त भारतलाई त चाहिँ यिनीहरूले एकचोटि झुक्क्याउन पर्यो, हेर्नुहोस् अटेरी गर्न पर्यो। त्यस पछाडि यिनीहरू सबै मिले संविधान जारी गरे। अब अहिले जनतामा चाहिँ बहुमत, 2/3 बहुमतको सङ्ख्यामा भएका जनताले धर्म सापेक्ष चाहियो, हिन्दू राष्ट्र चाहियो भनिरहेछन्। त्यति बेलाको त्यो पोको खोल्नु पर्यो भनिरहेछन्। हेर्नुहोस् अब एउटा पक्ष यो छ। अब अर्को हाम्रो छिमेकी त चीन कि भारत हो नि, हेर्नुहोस् त्यो बाहेक अर्को हाम्रो छिमेकी हुनै सक्दैन नि। एमसिसी ल्याउने बानामा आकाशको छिमेकी अमेरिका भनेर यिनीहरूले भन्दै अहिले हेर्नुहोस् यिनीहरू सबैले आकाशको छिमेकी भनिरहेछन् अमेरिकालाई। हेर्नुहोस् है, जमिनको छिमेकी भारत र चीन, आकाशको छिमेकी अमेरिका भनेर अमेरिका हस्तक्षेप आयात गर्यो डलर पचाउनको निमित्त एमसिसी मार्फत।
हजुर।
अब एमसिसीबाट 1 रुपियाँ पनि आएको छैन आजसम्म, $1 पनि आएको छैन। हेर्नुहोस् त्यो त बोलेको मात्रै कुरा हो। एमसिसी भन्दा हजारौँ गुणा बढी त युएसएड मार्फत आउँदो रहेछ, त्यो प्रशस्त थाहा भइहाल्यो। एमसिसी त यत्रो चाहिँ त पोको न रहेछ होइन त्यो। अब यसमा यिनीहरूले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदबाटै पारित गरेर होइन चाहिँ तपाईँको एमसिसी यिनीहरूले कार्यान्वयन गर्नुको लागि अगाडि बढाए, नेपाल सरकारको यत्रो अरबौँ पैसा खर्च गरे। अब यिनीहरूसँग चाहिँ नेपाली जनताले यिनलाई च्याप च्याप पठारमा समात्दै यो अरबौँ पैसा यो एमसिसीको नाममा बालुवामा जुन पानी भएको छ, यो राष्ट्रको बजेट, यो कतिवटा चाहिँ हस्पिटल बन्थ्यो, 12औँ चाहिँ 15औँ हस्पिटल बन्थ्यो, स्कुल त्यस्तै बन्थ्यो, विश्वविद्यालय बन्थ्यो होला, चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा बन्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो। तर यिनीहरूले बालुवामा पानी हालेर एकजनालाई 8 लाख 9 लाख 10 लाख मासिक तलब खुवाएर कार्यालयको भाडा मासिक 20 लाख तिरेर त्यो अरबौँ पैसा सुहा बनाइदिए। हेर्नुहोस् अब जसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो स्रोत साधन देखेर अमेरिका छिर्यो, हेर्नुहोस् चाहिँ तपाईँ पहिला सहयोग गर्छु भन्दै पछि चाहिँ तपाईँको फ्यात्त फालिदियो उसलाई। त्यसै गरी एमसिसीको बाना म छु नि, त्यो सरकारै म बनाइदिन्छु भनेर अमेरिका आयो, बनाइदियो पनि अहिले हेर्नुहोस्, बनाइदियो पनि हेर्नुहोस् यो चिनको पनि बनेको सरकार होइन, भारतले चाहिँ तपाईँ असन्तुष्टि जारी गरे गरेछ, हेर्नुहोस् सरकार पनि बनाइदियो। अहिले हेर्नुहोस् प्रधानमन्त्रीज्यू झापामा गएर म छिट्टै भारत जान्छु भन्नुहुन्छ, देशको प्रधानमन्त्री जस्तो मान्छे हाम्रो देशको हेर्नुहोस् त कस्तो लाचार, उसले बोलाइदिएन, वास्ता गरेन। पूर्व प्रधानमन्त्री कुम्भ मेला हुँदै केही भेटघाट गर्छु भनेर जान खोज्नुभयो शेरबहादुर देउवा, उसले वास्ता गर्दैन, भ्रमणै रद्द गर्न पर्यो। चीनतिर पनि अवस्था त्यस्तै छ, बालेन शाहले अस्ति भनिहाले चीनले वास्ता गर्न छोड्यो, हेर्नुहोस् वास्तै गर्न छोडिसक्यो चीनले पनि। जति बोलेको छ करिब करिब 100 अरबभन्दा बढी उसले बोलिसकेको रहेछ, त्यो मध्ये 1 रुपियाँ पनि अनुदान सहयोगहरू केही पनि आएको छैन चीनबाट पनि। अब ऊ पनि कि बिआरआई अन्तर्गत हो भने आउँछ स्वार्थ जोडिएर, हेर्नुहोस् अमेरिका पनि अब एमसिसी अन्तर्गत भयो भने स्वार्थ जोडेर आउँछ, त्यो पनि अहिले त स्थगित गरिदिइहाल्यो, अझै के के कुरा लादेर ल्याउने हो होइन भने त अब उसले त पक्का पक्की बनाएर राख्यो नि, सङ्घीय संसदबाटै चाहिँ तपाईँको चाहिँ पारित गरेर राखेको छ, जति बेला छिर्दा नि हुन्छ, युरेनियम जति बेला खोजेर ल्याए पनि हुन्छ। तपाईँ हामीले पहिला सुने होइन कि मुस्ताङतिर चाहिँ अमेरिकी सेना र नेपाली सेनाको संयुक्त अभ्यास हुने, दिनभरि चाहिँ अभ्यास गर्ने, रातभरि टाउकोमा लाइट बालेर युरेनियम खोज्दै हिँड्दो रहेछ। हेर्नु सिसी क्यामेरा त एउटा राष्ट्रिय टेलिभिजनले कहाँ कहाँ राखेको सिसी क्यामेरा त बटुलेर ल्याएर देखाइदियो, हेर्नु कुना काप्चामा सिसी क्यामेरा राखेर उसले त्यो अनुसन्धान गर्दो रहेछ। त्यसो गर्दा अब हाम्रो पनि अब यिनीहरूको काल नजिक आयो। हेर्नुहोस् अब यिनीहरूलाई सुलेमानी गोकुल बास्कोटाले त्यसै भने आइन रहेछ, त्यो यिनीहरूको नजिक आइसक्यो।
अब त्यो हाम्रो संरचना उता चीन चाहिँ तपाईँको चाहिँ यो के अरे पेट्रोलियम पदार्थ उत्खनन गर्ने भनेर दैलेखसम्म पुगिसक्यो। हेर्नुहोस्, त्यहाँबाट आउने नआउने एउटा कुरा भयो, तर ऊ आएर त अड्डा जमाएर त बस्यो, अब ऊ फर्किँदैन त्यहाँबाट पनि। हेर्नुहोस्, अब उता अमेरिका एमसिसी भनेर चाहिँ बसिसक्यो, मुस्ताङ उनले रोजिसक्यो। अब भारत चुप लाएर बस्छ, ऊ पनि चाहिँ एउटा चाहिँ ढङ्गले अगाडि बढिरहेकै होला। हेर्नुहोस्, उसको त झन् तपाईँको स्ट्राटेजी नै छ होइन, त्यस कारणले गर्दाखेरि डक्ट्रिनै उसको चाहिँ झन् त्यो पास भएर बसेको छ। भनेपछि पछाडि हामी त त्रिपक्षीय चेपोमा परेका छौँ, अचार हुन मात्रै पाइन्छ क्या। हेर्नु, अचार हुने परिस्थितिमा छौँ। त्यसले गर्दा शासकहरूले, हामी जस्तो देशको शासक एउटा अविकसित अल्पविकसित होइन, भूगोलको हिसाबले नै सानो, ठुला ठुला शक्ति राष्ट्रहरूको बिचमा बसेको होइन, त्यस्तो मुलुक त झन् चनाखो हुनपर्ने, हामी त खाल्टामै परिसकेका छौँ क्या, खाल्टामै। त्यसले गर्दा अब युक्रेनको चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको त्यो हालत भयो भने अब हाम्रो चाहिँ तपाईँको प्रधानमन्त्रीको के हालत होला भन्नुहोस् त। त्यही अब यिनलाई यो एमसिसीकै नाममा एक बाई एक बोलाएर चाहिँ तपाईँको अब ट्रम्पले डाम्छ, त्यो चाहिँ तपाईँको म देख्छु।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।